हिजो
एमाले विरुद्ध सुन्नुहोस् है, एमाले एक्लै होइन, तपाईँले बिर्सनु भएको छ।
सुन्नु, काङ्ग्रेस विरुद्ध पनि एमालेसँग महागठबन्धन गरिया हो।
होइन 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 होइन, सुन्नु सुन्नु सुन्नु, ए सुन्नु, तेरिका, पहिला बालकोट किन गएको?
केपी रोएको भरमा केपीले म नाङ्गे झार हुने भएँ, सबै सिद्धिने भयो भनिसकेपछि के गरियो?
बालकोटमा गएर राज्य आफू प्रधानमन्त्री
फेरि केपीलाई चाहिँ सचिन्छन् कि त नै नै।
बन्नलाई बालकोट गए होइन?
नमस्कार दर्शकवृन्द, क्रस फायरको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक स्थिति दिनदिनै तरल बन्दै गइरहेको जस्तो देखिन्छ। सरकार हामी छौँ त भनिराखेको छ, तर महाकाली सन्धिदेखि आजसम्म सहकार्य गरिरहेका राजनीतिक पार्टीहरू सँगै सरकारमा बस्दाखेरि आज पनि विभिन्न काण्डका फाइलहरूले थिचिने स्थितिमा सरकार पुगिराखेको छ। साँच्चीकै यी फाइलहरू खोल्नका निम्ति यो सरकारलाई 2/3 बहुमत चाहियो भन्ने प्रसङ्ग पनि उठिराखेको छ। कुन मुद्दामा यो सरकारलाई 2/3 मत दिने यो प्रश्न उठिराखेको छ जनताको बिचमा। कुलमान हटाएको विषयमा, भिसीलाई राजीनामा दिनु पारेको बाध्य पारेको विषयमा, अथवा आफ्नै शिक्षा मन्त्रीले काम गर्न नसकेको भनेर राजीनामा गर्न बाध्य बनाएको विषयमा कुन मुद्दामा यो सरकारलाई 84मा 2/3 बहुमत दिने यो अर्को प्रश्न उठिराखेको छ। भने अर्कोतिर गभर्नर नियुक्तिको विषयवस्तुहरू पनि यो सरकारका निम्ति निकै पेचिलो बनिराखेको छ। कहिले दलाल बेडमै पुग्यो भनेर सरकारकैमै सहकार्य गरिरहेको गगन थापा बोलिराखेका छन् भने पछिल्लो पटक सरकारको गतिविधि र गभर्नर नियुक्तिको विषयवस्तुले साँच्ची नै दलालकै बिचबाट आउने हो कि भन्ने प्रसङ्ग पनि उठिराखेको छ। कहिले राजनीतिक पात्र सारिराखेको छ भने कहिले आफ्नो अनुकूलताका पात्रहरू सार्ने, कहिले भागबन्डाको खेल पनि भइराखेको छ। मेरिटोक्रेसी स्थापना गर्न मलाई गाह्रो भयो, सहकार्य गरिरहेको पार्टीले साथ दिएन भनेर एकातिर प्रधानमन्त्री बोलिराख्नु भएको छ। यो विडम्बनापूर्ण स्थितिबाट नेपालको राजनीतिलाई निकास दिनका निम्ति नयाँ राजनीतिक कार्यदिशाको खोजी गर्नका निम्ति एकातिर राप्रपा लागिराखेको छ। राजा बोकेर गणतन्त्रवादीहरू असफल भइसकेको मौका छोपेर चाहिँ आउन खोजेको जस्तो देखिन्छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा दुईजना अतिथि वक्ता लिएर उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ नेकपा एमालेको नेता हुनुहुन्छ गोविन्द थपलिया सर भने अर्को एकजना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ टिआर नेपाल। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार।
म सरकारतिर जान चाहेँ। तपाईँहरू सरकारमा हुनुहुन्छ अहिले, निकै नाभिदेखिको बल लगाएर तपाईँहरूले सगरमाथा संवाद चलाउनु भयो, तर कसैले पत्याएन तपाईँहरूलाई। अब के गर्नुहुन्छ? नैतिकताको आधारमा सरकार छाड्नुहुन्छ अथवा नैतिकता छैन हामी सरकारमा बस्छौँ भन्नुहुन्छ?
अहिलेको वर्तमान परिस्थितिमा, अहिलेको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा ठुला राजनीतिक दलबीचको अहिलेको कोलिएसन, जुन एउटा समीकरणसहितको जुन एउटा सरकार छ, यो सरकार बन्नुको प्रमुख उद्देश्य भनेको के हो भने नेपालमा स्थिरता चाहियो, स्थायित्व चाहियो र एउटा कन्सिस्टेन्ट गभर्मेन्ट आवश्यक छ भन्ने हिसाबले यो दुईटा दल बनेको हो। योभन्दा अगाडिको गभर्मेन्ट बन्दाखेरि अलि बढी स्थिर भयो, अलि अस्थिर भयो। यो घरि काङ्ग्रेससित घरि एमालेसित गरेको कारणले गर्दा अब चाहिँ स्थायित्व निर्माण गर्नुपर्छ भन्ने हेतुका साथ अहिलेको यो सरकार बनिरहेको अवस्था छ। र म भन्न चाहन्छु हजुरलाई, यो सरकार बनेको दिनबाट कम्तीमा सरकार दसैँमै ढल्छ, अब तिहार गर्दैन, माघे सङ्क्रान्ति देख्दैन, होली यसले अब पाउँदै पाउँदैन, भेटाउँदै भेटाउन्न, 81 साल त यसले देख्दै देख्दैन र 82 सालभित्र गठन भइसक्छ भन्ने जुन किसिमको एउटा अस्थिर मानसिकता हाम्रो बिचमा छ, यसको सन्दर्भमा के भन्न चाहन्छु भने सगरमाथा संवादको विषय सँगसँगै सरकारमा देखेको जुन नैतिकता जुन तपाईँले प्रश्न गरिरहनु भएको छ, म तपाईँलाई भन्न चाहन्छु यो इन्टरनेसनल रिलेसनसित सम्बन्धित हाम्रो अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय विभिन्न राष्ट्रहरूले नेपाललाई हेर्ने आम दृष्टिकोणको आधारमा हो भन्ने आज एउटा यो सरकार टिपिकल केपी ओली सरकार अहिलेको गभर्मेन्टलाई मात्रै यसले चाहिँ मध्यनजर गरेर सगरमाथा संवादको विषय होइन, यो आम रूपमा नेपाललाई अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोणको विषय हामीले बुझ्नुपर्छ र यो विषयको सन्दर्भमा हामी भन्न चाहन्छु
मेरो प्रश्न त्यतातिर होइन हजुर, तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध ल्याउनु भयो, एकदम राम्रो पोइन्टमा जानुभयो तपाईँ। तपाईँलाई म यही प्रश्न गर्न चाहन्छु, अन्तर्राष्ट्रिय जगतले तपाईँहरूलाई रिकग्नाइजेसन गरेन भन्ने कुराको उदाहरण भयो कि भएन?
यो एउटा यो अहिलेको तत्काल गभर्मेन्ट मात्रै होइन, यो तत्कालको गभर्मेन्ट मात्रै होइन, केपी ओलीकै पालामा बिमस्टेक चाहिँ सबभन्दा सफल भएको विषय पनि तपाईँहरूले बुझ्न जरुरी छ।
हो, कुनै पनि ठुला व्यक्तित्व आएर म त्यतातिर जान चाहिनँ, अहिलेको त्यो प्रश्न त्यतातिर होइन, मेरो अहिले तपाईँले आफै उठाउनु भयो नि त।
त्यतिखेरको सन्दर्भ पनि भएको होइन र अहिलेको यो सरकारको विषयमा यो विषयको हिसाबले मैले भनिरहेको छु।
अहिले मेरो तपाईँको प्रश्न यहाँ यता तपाईँलाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रिय जगतले हाम्रो सरकारलाई रिकग्नाइज गरेन,
अन्तर्राष्ट्रिय जगतले होइन, नेपाललाई हेर्ने दृष्टिकोणको सन्दर्भमा हामीले आम रूपमा चाहिँ हाम्रो चाहिँ डेभलप गर्न जरुरी छ।
केही गर्न सक्नु भएन, के गर्नुभयो?
यो फगत कुरा के हो भने एउटा सरकार चेन्ज होइन, एउटा सरकार चेन्ज गरेर अर्को सरकार आउने बित्तिकै त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले रिकगनाइज गर्छ त?
अनि फरक कुरा के गर्नुभयो? अहिले रिकग्नाइजेसन कसरी प्राप्त गर्नुभयो? प्रश्न त्यतातिर होइन। नेताज्यू, तपाईँले आफै नै उठाउनु भएको नि यो विषय त भर्खरै। अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई रिकग्नाइजेसन हुनका निम्ति गरे प्रयत्न गरेका थियौँ, तर अन्तर्राष्ट्रिय जगतमा कोही पनि ठुला मान्छे नआइकन के गर्यो त भन्दा यसलाई चाहिँ धुत्कार्ने काम भइसकेपछि अब अन्तर्राष्ट्रिय स्तरबाट तपाईँहरू नाङ्गिनु भयो कि भएन? प्रश्न यहाँनिर।
होइन, प्रतिनिधिमूलक ढङ्गले सबै राष्ट्रबाट चाहिँ अधिकांश राष्ट्रबाट चाहिँ प्रतिनिधित्व गर्नु भएको छ, यहाँ आउनु भएको छ।
अधिकांश
अहिले होइन, सरकारको उद्देश्य अनुसारको नेपालको ग्राभिटी अनुसारको त आउनु भएको छ त सबैजना।
192वटा देशबाट आउनु भएको छ
अब यसलाई चाहिँ यतातिर केपी ओलीको ग्राभिटी मोदीको विषय होइन, यो आम रूपमा
ग्राभिटी त केपी ओलीको ग्राभिटी मोदीलाई बोलाउनु भएन। सार्क मुलुकका कुनै पनि प्रमुख राष्ट्रका प्रमुखहरू आएनन्, के गर्नुहुन्छ?
आएनन्। अब यसलाई हामीले थप यसबाट सिकेर जाने। यो अर्को कुरा के बुझ्न जरुरी छ भने हामीले अहिले भारत किन आएन, अर्को किन आएन भन्ने सन्दर्भको पनि तपाईँले अहिले भारत र पाकिस्तान बिचको युद्ध पनि भएको छ, यो विषयको सन्दर्भ पनि छ होइन।
त्यहाँ त तपाईँले नाङ्गिसक्नुभयो, भारत र पाकिस्तानको युद्ध रोक्ने काम नै मैले गरेँ भनिसकेपछि नेपालका जनताले सबैले पचाइसके।
यो कसले रोक्ने काम भन्नुभएको छ तपाईँले त्यो ध्यान होइन, त्यो ध्यानपूर्वक हेर्नुपर्छ। त्यसमा उहाँहरूले नगर्दै हुन्थ्यो भने हाम्रो कामना थियो, गर्नु भएन राम्रो हो भन्नुभएको छ, कहाँ रोके भन्नुभएको छ? हामीले त एक एक तपाईँहरू सुन्नु न, होइन भनेको थियो होइन, त्यसलाई तोडमोड गरेर भनिदिएको छ।
होइन, उहाँले त मैले भनेको थिएँ दुईजना बिचमा कोर्डिनेसन गरेको थिएँ, भयो भन्नुभएको छ। म उहाँलाई प्रतिपक्षमा रहनुभएको, तपाईँले प्रश्नको उत्तर त रमाइलो गरी दिइहाल्नुभयो, जनताले के बुझ्छन् त्यो जनताको हातमा छोडे, तपाईँ प्रतिपक्षमा हुनुभएको छ।
ठिक छ।
सगरमाथा संवाद आज 25 बुँदे घोषणा गर्दै सकिएको छ। अन्तर्राष्ट्रिय रिकग्नाइजेसन त उहाँले घुमौरो पाराले हामीले प्राप्त गर्ने भनेर स्वीकार्नु भएको छ, तपाईँ के देख्नुहुन्छ?
अब सर्वप्रथम त अहिले संवादमा हामी छौँ, संवादका लागि धन्यवाद टिभी टुडेलाई। हामीले अलिकति म अगाडि जान चाहेँ, हामीले अलिकति अगाडि जान चाहेँ।
हामीसँग समय छोटो छ, चट्ट चट्ट उत्तर दिनुहोस् त।
सगरमाथा संवादको सन्दर्भमा भन्दाखेरि सगरमाथा संवाद अहिले यो बहुमतको सरकार, हिजो सानो सरकार थियो, करिब 2/3, झन्डै 2/3 बहुमतको सरकार बनाइसकेपछि स्थिरता, स्थायित्व, बाह्य चाहिँ सम्बन्ध विकास गर्ने कुरा भनेर उहाँहरूले लाग्नुभयो।
झन्डै दुई तिहाई बहुमत, 9 महिना भयो सरकार ढलेको छ नि, त्यही स्थिरता भन्नुभएको छ उहाँले।
तर यो अहिलेको शिखर सम्मेलनसम्म आउँदा के भयो त भन्दा आफै नाङ्गिने काम गर्नुभयो। यो नगर्दै भए हुन्थ्यो। हामीले त हिजैदेखि के भन्यो भने यो दलालहरू एउटा बिचौलियाले बनाएको चाहिँ यो सरकार हो, यो अरू कसैले बनाएको होइन। यो पार्टीका कार्यकर्ताको इच्छा बमोजिम पनि होइन, त्यहाँका तिनका नेताको इच्छा बमोजिम पनि होइन। यो कुनै त्यो थर्ड पर्सनले बनाएको चाहिँ यो बिचौलियाको सरकार हो, जो चाहिँ हिजोको प्रचण्ड सरकारले भ्रष्टाचार सुशासनको पक्षमा भ्रष्टाचार विरोधीलाई जब नाङ्गे झार पार्दै एउटा देशलाई सिस्टममा लगेको थियो, त्यो सिस्टममा लाने सन्दर्भमा अब बिचौलिया त टिक्ने अवस्था भएन। त्यो हुँदाखेरि कसलाई प्रयोग गर्नु त भन्दा केपी पात्र उत्तम पात्र हुनुहुन्थ्यो, उहाँलाई प्रयोग गरौँ, प्रयोग गरेर बनेको चिज हो। त्यो हुँदा यो अन्तर्राष्ट्रले बुझेको छ। आज अन्तर्राष्ट्रमा छर्लङ्ग भएको छ भन्दाखेरि शिखर सम्मेलन कस्तो हुन्थ्यो भन्ने त त्यो त प्रश्नै थियो त, जे थियो जे अवस्थामा थियो त्यही अवस्थामा त्यसको सिद्धियो। त्यो धेरै व्याख्या गर्नु पर्दैन, त्यो धेरै व्याख्या गर्नुपर्ने स्थिति होइन।
उहाँको के आशय चाहिँ के देखिन्छ भने स्थिर,
भन्नु त
हामी स्थिर सरकारमा गइसकेका छौँ, अन्तर्राष्ट्रिय जगतले रिकग्नाइज गरे नि नगरे पनि हामीले स्थिर कुरा गरिरहेका छौँ।
नै स्थिर सरकार
हिजो केपी ओली प्रचण्ड जस्तो अस्थिर चाहिँ हामी छैनौँ भन्ने उहाँको आशय देखिन्छ कि
नै प्रचण्ड जस्तो एउटा हामीले के इतिहासमा के भुल्नु हुँदैन भने इतिहासमा नभुल्ने कुरो, अझ उहाँहरू त यङै हुनुहुन्छ, यङ भाइ बहिनीहरूले नभुल्ने कुरो। अब हामीले 46 सालदेखि प्रजातन्त्रका लागि सङ्घर्ष गऱ्यौँ, हामीभन्दा अग्रजहरूले 28 सालदेखि गर्नुभयो, 7 सालदेखि गर्नुभयो, सुन्नु
त्यो पुरानो विगततिर नजाउँ, हामीसँग समय छोटो भएको भएर मैले तपाईँलाई जोड्न चाहेँ, प्रचण्ड जस्तो अस्थिर सरकार त अहिले छैन भन्ने छ उहाँको।
गर्दै जानुभयो। 46 सालदेखि आजसम्म आउँदा अथवा अस्ति प्रचण्डले नेतृत्व गरेको 18 महिनाको कार्यकाल हेर्दा अथवा 63 पछाडि माओवादी शान्ति प्रक्रियामा आएर सरकारमा गएसँगै को अवस्था, समग्र अवस्था, हिजो प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय फोरममा प्रस्तुत गरेका आफ्ना प्रस्तुतिहरू, नेपाललाई विश्वले हेर्ने दृष्टिकोणहरू, त्यसबाट चाहिँ सबै चिज छर्लङ्ग हुँदैन, त्यसबाट त सबै चिज छर्लङ्ग छ नि त। यो देशमा यदि चाह्यो भने राष्ट्र, राष्ट्रियता र नेपाली जनताको मनमा बस्न सक्ने र विश्वलाई चाहिँ आफ्नो कमान्डमा लिएर नेपालको समग्र विकास गर्ने, तपाईँ विकृति विसङ्गतिलाई जरैसँग उखेल्ने, भ्रष्टाचारीको निन्द हराम गर्ने त प्रचण्ड रहेछ भन्ने पुष्टि भएको छैन र भन्ने। अब कसैले हुँदैन भनेर हुन्छ,
म भन्दैछु
दलालहरूको सरकारमा रूपान्तरण हुनु भएको छ।
त्यो कसैले हुँदैन भनेर हुन्न नि।
यो विषयको हिजो 2/3 भन्दा बढी त कमरेड प्रचण्डकै नेतृत्वमा पनि भएको हामीले 18 महिना अगाडि नजिकै छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहाँलाई गरेको स्वागत त भारतमा कसरी भएको भन्ने विषय जगजाहेरै छ, अहिलेसम्म हामीलाई उदाहरणै छ।
25 पटक बिन्ती गरिसक्नु पऱ्यो।
म यतातिर जान चाहन्न, म यतातिर जान चाहन्न, म यतातिर यो यतातिर जानै चाहन्न।
केपी शर्मा ओलीले 25 पटक बिन्ती गरिसक्नुभयो भने आइरहेको छ। अनि तपाईँ नजानु भने मेरो प्रश्न 25 चोटि बिन्ती बिसाएर भारतले बोलाइदियोस् भनेर किन भन्नु पर्यो त?
संयुक्त राष्ट्र सङ्घमा उहाँ दुई तिनचोटि मोदीसित, भारतीय प्रधानमन्त्री मोदीसित उहाँ भेटघाट भइसकेको छ, हाम्रो प्रधानमन्त्रीज्यूको भइसकेको छ।
अर्कै देशमा अर्कैले बोलाएको निमन्त्रणा भयो नि त।
यो विषयलाई हामीले धेरै ठुलो बिग इस्युको रूपमा बनाउनु जरुरी छैन।
नै नेताजी तपाईँले यसो नगर्नु न, र केपी ओलीले बोलाएर अथवा मोदीले बोलाएर चाहिँ भेटघाट भएको होइन के?
अर्को विषयको सन्दर्भमा म के भन्न चाहन्छु भन्दा अहिलेको सरकारले जतिसुकै जे जे भयो भने नेपालमा कुनै न कुनै हिसाबले हामीलाई समस्या भएको स्थिर गभर्मेन्ट थिएन। घरि वारी गरेको छ काङ्ग्रेससित टाँसेछ, घरि पारी गरेको छ काङ्ग्रेस एमालेसित टाँसेर जुन अस्थिर थियो 18 महिना, 18 महिना के उपलब्धि भयो भन्दा केही पनि छैन। मात्र विश्वासको मत लिने भन्दा केही छैन कुरा।
फेरि होइन, यसलाई यसरी बुझौँ न, यसलाई अस्थिरता थपलियाले यसरी बुझ्नु पर्यो।
5 चोटि एउटा प्रधानमन्त्रीले सुन्नुहोस् है, सुन्नुहोस्, 5 चोटिसम्म विश्वासको मत लिने काम भयो। र अर्को कुरा, जनताप्रति सबभन्दा लोकप्रिय, जनताले पत्ताएको, नेपाली जनताले पत्ता भएर 32 सिट जादुमय सिट उहाँहरूले ल्याउनु भएको छ।
अस्थिरता भनेको ठिक हो, 28 सुन्नुहोस् है।
फेरि पनि हामी बहुदलीय प्रतिस्पर्धामा छौँ।
अब 32 सिट यहाँ सुन्नुहोस्, हेलो,
बहुदलीय प्रतिस्पर्धामा के हो भने होइन,
उहाँको स्थिरता नगर्नु।
32 सिटमा चाहिँ 32 सुन्नु होइन, यहाँ एउटा तपाईँसितै छलफल।
मेरो सक्नु दिनु न, मेरो सक्नु दिनु होइन, तपाईँले बिचौलिया अझै म एन्सर दिँदैछु त यहाँ, म भन्दैछु त यहाँ
32 सिट भन्नु भने यहाँ सुन्नु न, बिचौलियाको अहिले दिनु होला। 32 सिट भन्ने बित्तिकै तपाईँ 32 सिटसँग त्यो 88 सिट आउँछ, 90 सिट आउँछ कि 32 सिट जाने हो भन्ने टाँसिएर आउने को रहेछ त?
एउटा विषय वस्तु के हो भने तपाईँहरू अब म भन्दैछु, ठिक छ, म भन्दैछु एमाले विरुद्ध सुन्नुहोस् है, एमाले एक्लै होइन, तपाईँले बिर्सिनु भएको छ, होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, ए सुन्नु है तेरिका, पहिला बालकोट किन गएको?
आफ्नो स्वार्थ पूर्ति गर्नलाई एमाले त खोजी खोजी टाँसिने रहेछ नि त। हिजो सुन्नु, काङ्ग्रेस विरुद्ध पनि एमालेसँग महागठबन्धन गरिया हो। केपी रोएको भरमा केपीले म नाङ्गे झार हुने भएँ, सबै सिद्धिने भयो भनिसकेपछि के गरियो?
बालकोटमा गएर राज्य आफू प्रधानमन्त्री
फेरि केपीलाई चाहिँ सचिन्छन् कि त नै केपी नै बालकोट त बोलाएर आएको, बालकोटमा किन आएको?
बन्नलाई बालकोट गए होइन, बालकोट किन आएको? उहाँहरू चुनावी किन आएको त?
यहाँ सुन्नुहोस्, बालकोट सुन्नुहोस्, बालकोटमा आउँदाखेरि केपी ओलीको मुद्दा फाइल खुल्दै थियो।
प्रधानमन्त्री बन्न आएको। सुन्नुहोस्, काङ्ग्रेससित मेरो कुरा सुन्नुहोस्, तपाईँको पालामा भनौँला,
केपी ओलीले नै मैले तपाईँको जवाब दिएको।
सुन्नु न, अहिले पालामा भन्नु न, आफ्नो पालामा भन्नुहोस् के।
बालकोटमा आउँदा केपी ओलीले के भने भने बालकोटमा नआइकन भन प्रचण्डज्यू, आउनु पर्यो, तपाईँले त्यो फाइल रोक्न पर्यो, मलाई जोगाइदिनु पर्यो भन्ने याचना गरे।
प्रधानमन्त्रीको लोभ थियो नि त, प्रधानमन्त्रीको लोभ थियो। सुन्नुहोस्
प्रचण्डले नै भनिसकेपछि 11 बजे सरकार चेन्ज भयो होइन?
सुन्नु सुन्नु सुन्नुहोस्, म भन्दैछु, होइन
त्यो कुरालाई हामीले हेक्का राख्नु पर्दैन।
नेताज्यू, म उहाँलाई अर्को एउटा प्रश्न सजिलो, तपाईँलाई सजिलो बनाइदिन्छु, अझ सजिलो बनाइदिन्छु।
होइन म भन्दैछु, काङ्ग्रेस र माओवादी बीचको सुन्नु न, काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस माओवादी समाजवादी सहितको महागठबन्धन
तपाईँले ल्याउनु खोज्यो 7 बुँदे, नै नेताजी सुन्नु न, 7 बुँदे समझदारी गरेर, नै नेताज्यू सुन्नुहोस् न, तपाईँले 7 बुँदे नेताज्यू नै
नै महागठबन्धन त
त्यहाँ चाहिँ नमिलेर यता आउने, एमाले एक्लै लडे होइन,
एमाले राप्रपा काङ्ग्रेस राप्रपा पनि
नेपाल सर
एमाले एक्लै लडे होइन, एमाले एक्लै लडे होइन, चुनावमा एक्लै लडे हो नि त।
भयो त, नै भयो त। को एमाले राप्रपालाई लिएर लगे, कमल थापालाई कसले उठाएको?
एमाले चुनावमा एक्लै लडेको, सबै एकातिर एक ठाउँको तालमेललाई हेरेर कमल
कमल थापा नै समग्रमा राप्रपासँग तालमेल गरेर एमाले लडो हो।
सबै महागठबन्धन, तपाईँहरू सबै महागठबन्धन।
हामीले त्यो बेला काङ्ग्रेससँग सहकार्य गर्यौँ, एउटा पाटो हो, तर काङ्ग्रेस र एमालेसँग हामीले नै काङ्ग्रेस र एमालेसँग सहमति गर्नु नै हाम्रो कमजोरी भयो।
अनि काङ्ग्रेससित चित्त नबुझेपछि तपाईँहरू बालकोट आउनुभयो, बालकोट आएर हात हल्लाउनु भयो। अब
हामीले रियलाइज गरेका छौँ काङ्ग्रेस र एमालेसँग जीवनमा अब यो सहकार्य हुँदैन, सम्बन्ध बन्दैन हाम्रो, हामीले
हो कमजोरी स्वीकार्नु हो, एक्लै लड्ने, अब एक्लै लड्ने, एक्लै लड्ने,
म उहाँलाई अलिकति प्रश्न गर्न
भनिसकेका छौँ।
अब एक्लै लड्ने।
चाहेँ। नै नेताजी, तपाईँले जुन 7 बुँदे समझदारी गरेर यो गठबन्धन भइसकेपछि जनताले स्थिरता पाए, के के स्थिरता पाए भन्ने म अलिकति तपाईँलाई व्यक्त गर्न चाहन्छु। कुलमान घिसिङ हटाउनु भयो, अहिले बत्ती झ्याप झ्याप जान्छ, त्यही स्थिरता पाए जनताले।
अब विगतमा पनि एक वर्ष अगाडि हेरौँ,
शिक्षकहरू नै अलिकति शिक्षकहरूको आन्दोलन भयो, 28-29 दिनसम्म सडकमा बसे, ती जनता तिनीहरूलाई खाली हात पठाइयो र शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य बनाएर तपाईँहरूले स्थिरता दिनुभयो।
कसो
त्यही हो तपाईँहरूको स्थिरता।
म भन्दैछु, अहिलेको शिक्षकहरूलाई खुसी बनाएर एमालेकै नेतृत्वमा भएको प्रधानमन्त्री र रघुजी पन्त शिक्षा मन्त्री आइसकेपछि सम्झौता गरेर आन्दोलनलाई ठिक ठाउँमा लगेर शिक्षकहरू चित्त बुझाएर हामीले पठाएको विषय हो। अर्को कुरा ऐन भनेको सुन्नुहोस्, ऐन भनेको या रातारात हुने कुरा होइन, संविधान लेखन जस्तो।
कुलमान घिसिङ कुलमान घिसिङ नि, कुलमान घिसिङ
कुलमान घिसिङ आफैले भन्नुभएको छ मलाई प्रधानमन्त्रीजीले हटाउनु भएको होइन, कुलमान घिसिङले आफैले भनिरहनु भएको छ पटक पटक।
कसले हटाएको त? होइन, कसले हटाएको?
अहिले पनि अहिलेको सुन्नुहोस्, म भन्दैछु प्रधानमन्त्री हटाउने हो, प्रधानमन्त्रीले हटाएको हो।
होइन, प्रधानमन्त्री को छ यो देशमा? यो देशमा प्रधानमन्त्री को छ?
अहिलेको मन्त्री को हुनुहुन्छ?
प्रधानमन्त्रीको निर्देशनमा ठाडो हटाएको होइन।
ऊर्जा मन्त्री। ऊर्जा मन्त्री को हुनुहुन्छ? ऊर्जा मन्त्रीको कार्यक्षेत्रभित्र पर्दैन। ऊर्जा मन्त्रीले ऊर्जा मन्त्रीसित कोअर्डिनेसन गरेर सुन्नु न, होइन म भन्दैछु यो एकदम गलत
तपाईँहरूलाई गम्भीर आरोप छ नै नेताजी, तपाईँहरूलाई गम्भीर आरोप छ।
हटाउने प्रश्न नै, हटाउने सवाल भने मन्त्री परिषदमा निर्णय हुनुपर्छ कि पर्दैन क्या?
होइन, म भन्दैछु माननीय मन्त्रीज्यूले सुन्नु सुन्नु, माननीय मन्त्रीज्यूले मैले त्यो व्यवस्थापकीय हिसाबले कर्मचारीसित मेरो टर्म मिलेन, काम गर्न असहज भयो भनेर मन्त्री परिषदको बैठकमा लगेपछि मन्त्रीको सिफारिसमा उहाँलाई चाहिँ अर्को नियुक्ति गरिएको हो नि त। त्यो विषय त हामीले बुझ्नु पर्दैन।
नै
अहिले सामान्य
अनि
प्रधानमन्त्रीले नै
नै नेताजी सजिलो नै अहिले एकदम सजिलो बनाएको छ।
प्रधानमन्त्रीले हटायो भन्ने हुन्छ? अहिले भनिरहनु भएको छ, कुलमान घिसिङले भनिरहनु भएको छ मलाई प्रधानमन्त्रीले हटाउनु भएन।
सुन्नुहोस् न नेताजी, केपी शर्मा ओलीको सालो हितेन्द्र देव शाक्यले लैसकेपछि
अब साक्य हुने बित्तिकै सुन्नुहोस्, साक्य हुने बित्तिकै, श्रेष्ठ हुने बित्तिकै, महर्जन हुने बित्तिकै केपी ओलीको सालो हुने, दाहाल हुने बित्तिकै प्रचण्डको चाहिँ साला र आफन्त मात्रै हुने, नेपाल हुने बित्तिकै माधव नेपालको हुने, राणा र देउबा हुने बित्तिकै सबै शेरबहादुर देउबाको आफन्त हुने हो। यही हो तपाईँहरूको चाहिँ। त्यसो भए हुनै नहुने साक्य, महर्जन हुँदै नहुने भन्ने हो।
ठिक छ, त्यसो भए त्यो शाक्य आएमा आपत्ति भएन, बत्ती चाहिँ किन गयो?
कसरी? बत्ती त अघिल्लोचोटि पनि गएको थियो, हेर्नु न, कुलमान घिसिङ हुँदा नि यसरी त गइरहेको
कहिले भएको थियो?
पहिले
थियो त,
कोही यसै जनताले
नै
होइन? म
सडकमा दौडाएर
एउटा कुरो तपाईँहरूले त्यहाँ करेक्सन गराउनु पर्यो।
यो होइन यो तमाम व्यवस्था यो 1-1.5 घन्टाको हिसाबले गएको छ, यो बुझ्न जरुरी छ।
एउटा कुरो सुन्नु न, एउटा कुरो करेक्सन गराउनु पर्यो, किनभने
अर्को कुरा के हो भने हाम्रो फेरि चासो, तपाईँलाई म भन्न चाहन्छु, हाम्रो चासो के हो भने नेपाली जनताले आम रूपमा चाहिँ बिजुली बत्तीको प्रयोग गर्न पाउनुपर्छ। यो लाइन झ्यापझ्याप जाने कुरालाई पनि कन्ट्रोल गर्नुपर्छ, हामी भन्दैछौँ, हामी चाहन्छौँ। तर यसरी गएको विषय चाहिँ के हो भने कुलमान घिसिङको पाला नि गएको
अहिले 10 अर्ब ऋण किन लिया क्या? सुन्नु न,
श्वेत पत्र
थियो।
केपी ओली सुन्नु न, केपी ओलीले हटाउनु भएमा सुन्नुहोस्, हेलो, केपी
तपाईँ अब सुन्नुहोस्, त्यो महालेखा परीक्षणले गर्ने विषय 10 अर्ब घाटाको विषय उहाँले उठ्दै नउठेको महसुललाई पनि जोडेर नाफा देखाएको भन्ने आएको छ त।
अनि महसुल उठ्छ उठ्दैन, तपाईँले
अहिले आइरहेछ, आइरहेछ,
महालेखा परीक्षकको कार्यालय के हेर्नु
व्यापार गरेको चिज नै तपाईँसँग उधारो सामान सुन्नु न, तपाईँसँग नै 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 होइन होइन, तपाईँले सामान दिनुभयो, हेलो, तपाईँले
आइसकेको छैन पैसा, पैसा नआइकन नाफा देखाएर हुन्छ त। त्यसले गर्दा के किन देखिएको घाटा भन्दा उठ्न बाँकी राजस्व छ, बाँकी राजस्व भएको कारणले माइनस देखियो। अनि यसलाई ढाँटछाल हुँदै आएको थियो आजसम्म।
अनि
नै
अनि उहाँले के भन्नुहुन्थ्यो, एउटा
महालेखा नै
तपाईँले सामान बेच्नुभयो उधारोमा,
कर्मचारीको लागि
महालेखा परीक्षकको कार्यालयले के हेरेर बस्यो?
उधारोको चाहिँ आम्दानी बाँधिन्छ कि बाँधिँदैन?
एउटा कर्मचारी हटाउन,
आजसम्म महालेखा परीक्षकको कार्यालय
हेलो,
एउटा कर्मचारी हटाउन,
के हेरेर बस्यो?
उधारोको आम्दानी बाँधिन्छ कि बाँधिँदैन?
एउटा सुन्नु न, एउटा कर्मचारी हटाउनलाई प्रधानमन्त्री लाग्ने भनेको थियो।
नै दिएको सामानको आम्दानी बाँधिन्छ कि बाँधिँदैन?
संसदमा त भएभरका सबै माओवादीका सांसददेखि सबै त्यो कर्मचारीको पक्षमा बोले।
नै दिए होइन, माओवादीले त अहिले गरेको छ, बोल्नुपर्छ, किनभने 18 घन्टा लोड सेडिङ अन्त गर्ने कुलमानलाई सम्मान गर्नु जान्नुपर्छ।
कर्मचारी होइन, कर्मचारी होइन कुलमान घिसिङ भनेको, कर्मचारी भनेको राज्य त्यो अनुकूलताको आधारमा हुने फेरबदल हुन्छ त
बुझ्नु भने उही केपी ओलीको
तपाईँले कर्मचारी हटाएको विरोध छैन जनताको,
नेपालको सिस्टममा।
सरकारलाई के थियो भने लोड प्राधिकरण 17 अर्बमा नाफामा थियो,
नेपाल यो हामीले बुझाउनु पर्छ, यो बुझाउनु पर्छ।
कुलमान हटाएको
उहाँ चाहिँ के सधैँभरि स्थायित्व हो र?
त्यो 17 अर्ब घाटामा लगेर फेरि अरू ऋण लिएर खानुपर्ने थियो र मात्रै हटाएको हो।
सधैँ उहीँ हो। कुलमानलाई राखेको नि त केपी पालाबाट होइन।
तपाईँको आम्दानी बाँध्नु पर्दैन, खर्च भएको
Nepal sir, Nepal sir,
तपाईँ उता क्वेसन हेर्नुहोस्, के उता जानुहोस्।
जसले लगेको चिज आम्दानी बाँध्नु पर्दैन भने तपाईँ जस्तो युवाले के बोल्नु पर्यो भने युवाले चाहिँ बोल्नु पर्यो।
आम्दानी त बाँडिरहेछ त, आम्दानी बाँडिरहेछ। युवाले बुझेर भनेको, बुझेर के भनेको भने क्लियर कुरा के बुझ्नुहोस् भने अहिलेको यो कुलमानले गरेको करतुत कति निस्किनेवाला छ, अब हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
युवाले नै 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 यो होइन, यो भ्रम, तपाईँ त्यस्तो भ्रम नै कसले कुलमानले हो तपाईँले करतुत निकाल हो।
यसमा अब गरेका करतुतहरू निस्किरहेका छन्, त्यही डरको निम्ति हो।
यहाँ सुन्नु, केपी नै नै केपीले त करतुत किन निकाल्नुहुन्छ भने केपीलाई त भ्रष्टाचारबाट जोगिनु छ, देशभर डुबाउनु छ।
अर्को कुरो सुशासन भन्नुहुन्छ। अब सुशासन के हो? के कसलाई कसरी डुबाउनु छ?
यो लोड सेडिङ अन्त भएको उहाँलाई मनै परेको छैन, प्राधिकरण नाफा भएको उहाँलाई मनै परेको छैन।
माओवादीको सरकार हुँदा किन नगरेको, किन नगरेको 18 महिनासम्म? माओवादीले 18 वर्ष 18 महिनासम्म सुन्नु, माओवादीले 18 महिनासम्म कारवाही किन नगरे?
अनि उहाँले नहटाएर कसलाई हटाउनुहुन्छ? उहाँले अभियोग नलाएर कसलाई लाउनुहुन्छ?
कारवाही किन नगरे केपीलाई?
अहिले भ्रष्टाचारीलाई कारवाही गर्नु भएको छ, उहाँले भ्रष्टाचारीलाई किन कारवाही गर्नु भएन?
18 महिनासम्म भ्रष्टाचारलाई किन कारवाही नगरे? आज मोहन बस्नेत कहाँ हुनुहुन्छ?
आज गोकुल बास्कोटाहरू किन दौडिया छन्, खुलेआम दौडिया छन्?
महेशलाल किन नगरे त 18 महिना?
पहिले हामीले गर्न लाग्दा सरकार हटाएको होइन, नै हामीले 18 महिनामा
प्रचण्डले 18 महिना के हेरेर बसेको? 18 महिनासम्म के? 18 महिना के हेरेर बस्यो?
Nepal sir,
गर्दै गर्दा
जति कुरा गर्नु पर्थ्यो नि त,
नेताजी
हटाएको होइन नि भने।
18 महिनासम्म के हेरेर बस्यो?
नेताजी सुन्नु, यता सुन्नु न, तपाईँलाई मैले एउटा अन्तिम एउटा प्रश्न फेरि उहाँ पठाउन चाहन्छु। कुलमान हटाएकोमा जनताको विरोध छैन क्या? 18 महिनासम्मको अँध्यारो अन्धकार फेरि फर्किँदैछ भन्ने कुरामा चाहिँ जनता यसको विरुद्धमा छन्।
हामी सचेत छौँ। अहिले पनि यो सरकारले, मैले भने फेरि पनि जनतालाई प्रत्याभूति दिनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, जनताले अँध्यारोतिर चाहिँ जान हुँदैन, अँध्यारोबाट उन्मुक्ति भएर उज्यालो आउनुपर्छ। र अहिले जसरी नेपाली जनताले अहिले
कति धेरै सचेत है तपाईँहरू, गभर्नर नियुक्तिमा भागबन्डा गरेर आफ्नो दुलो सोझाउनका लागि कति सचेत।
यो विषय फेरि पनि मैले भने एकल सरकार होइन, यो कोलिसनको सरकार हो, समीकरणको होइन, समीकरण सहितको सरकार हो।
एकल सरकार तपाईँहरू बनाउने बेला 7 बुँदे समझदारी गरेर एकल सरकार बनाएको होइन नि।
होइन सुन्नु न, मैले फेरि पनि भने यो कोलिसनको सरकार हो, स्वाभाविक रूपमा भागभन्डामै चल्छ।
म नेपाल सरतिर जान चाहन्छु। नेपाल सर, तपाईँ के देख्दै हुनुहुन्छ अहिले जुन कुलमान हटाइयो, सुशासनका उहाँहरूको फेरिस्ट आए, बोलेरै सक्नु भएको छैन, उहाँले फेरिस्ट राखिराख्नु भएको छ, तपाईँहरू के देखिरहनु भएको छ कुलमानदेखिबाट
यो हिजो पनि यो होइन र भनेको
अब सबै चिज यहाँ राख्ने त्यति समय पनि छैन।
भिसीसम्मको राजीनामालाई के भन्नु?
तपाईँको हेरियो भने यो देशमा अब उहाँहरू थपलियाजीहरू त युवा हुनुहुन्छ, तपाईँ स्वयं पत्रकार साथी युवा हुनुहुन्छ। मैले युवालाई विनम्रतापूर्वक चाहिँ अनुरोध गर्छु, दिउँसै रात नपारौँ, मेरो अनुरोध हो।
नभएर हो,
किनभने बुढाहरूले देश सके, यो कुरामा एकदम कन्भिन्स हुनु पऱ्यो क्या, बुझ्नुभयो नि?
सबैले सके भन्नु पऱ्यो नि त।
यो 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 यहाँ सुन्नुहोस्, र एउटै डालामा सबैलाई हालियो भने फेरि यो बेइमानी हुन्छ है, बेइमानी हुन्छ हेर्नुहोस् है।
त्यो फेरि सबभन्दा ठुलो बेइमानी हुन्छ, सबभन्दा ठुलो बेइमानी हुन्छ हो।
किनभने हिजो भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा के कारणले प्रचण्डको सरकार ढालेको आज औचित्य पुष्टि गर्न पर्दैन? औचित्य उहाँहरूले कसरी उल्टो पुष्टि गर्नुभयो? कुलमान जस्तो 18 घन्टा लोड सेडिङ थियो देशमा, बिजुली बेचिन्थ्यो भारतलाई, कमिसन हसुरिन्थ्यो।
त्यसको सम्पूर्ण माइन्ड बनाउने त्यसको योजना गुरु योजना ल्याउने केपी ओली हो।
त्यसो 18
2072 सालमा केपी ओली नेतृत्व सरकार हुँदाखेरिबाट त्यो लोड सेडिङ अन्त्य भएको विषय उहाँहरू बिर्सिनुहुन्छ।
घन्टामा त्यही कुलमानजीले भनिराख्नु भएको छ, प्रचण्ड र जनार्दनले, प्रचण्डले 11 चोटिमा मलाई कन्भिन्स गरेर वातावरण बनाएपछि हामीले सुन्दरीजलमा नागरिक अभिनन्दन
केपी ओलीको कारणले होइन, कुलमान घिसिङलाई नियुक्ति गरेर ल्याउने केपी ओली हो।
होइन
केपी ओलीलाई
गर्यौँ,
नेताज्यू, तपाईँ
सोध्नुहोस् न,
नागरिक
बिर्सिनुभयो।
होइन केपी ओलीलाई सोध्नु न
कुलमान
अभिनन्दन गर्यौँ।
एकचोटि,
त्यो नागरिक
घिसिङलाई योभन्दा अगाडि
कुलमान घिसिङलाई सोध्नुहोस्,
अभिनन्दनमा उहाँले भन्नुभयो,
अख्तियार तपाईँले त्यो कुरा आएको नि
होइन केपी ओलीको विषयमा एकचोटि कुलमान घिसिङलाई सोध्नु न, लोड सेडिङ मुक्त नेपाल बनाउनेको योजना कसले ल्याएको भनेर एकचोटि कुलमान घिसिङलाई सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ?
मलाई प्रचण्डले चाहिँ सबै वातावरण बनाइदिएर मैले अन्त गरेँ भन्नुभएको छ। र हामी कुलमानप्रति एकदम गर्व गर्छौँ। नेपालमा कुलमान जस्ता हजारौँ होलान्, ती क्षमतावान
चाहिन्छ त, हामीले भनेका छौँ त, कुलमानको राम्रो कामको गरेकै छौँ त, हटाएको होइन नि त्यो त।
भए हटाइरहनु भएको छ।
नियमित कर्मचारी आफ्नो एउटा उसमा हट्न
कर्मचारीलाई आज जो हटाउने केपी ओलीको सरकारले चाहिँ
एक महिना बाँकी थियो जम्मा नेताज्यू, जम्मा 3 महिना बाँकी
सक्छ त।
दुस्साहस गरेको छ,
थियो।
अब त्यतिखेरको मन्त्रीसित कम्प्लिट भयो, तत्कालीन मन्त्रीसित कम्प्लिट भयो।
त्यो नगर्न पनि हामी चेतावनी दिन्छौँ। र आज कुलमानलाई मात्रै होइन, आज राष्ट्र ब्याङ्क बन्धक बनाइएछ, नेपालको अर्थतन्त्र बन्धक बनाइएछ,
यो अर्थतन्त्र त कति खर्ब माइनस गरेर कमरेड प्रचण्ड जानुभएको हो।
भ्रष्टाचारीलाई खुलेआम छोडिएछ, जसलाई कुनै पनि अभियोग छैन त्यसलाई लगेर पूर्वाग्रहमा जेल हालिएछ।
18 ए बाबा, यो सरकारमा गणतन्त्र पछिको सरकारमा उहाँहरू तेस्रो पटक प्रतिपक्ष हुनुहुन्छ अहिले गणतन्त्र पछिको सरकारमा।
यही कर्म गर्नलाई हो अहिलेको सरकारको च्यान। यसले कहाँ लाँदैछ देशलाई? देशलाई अझ भ्रष्टाचारको दलदलमा लाँदैछ।
नेपाल सर,
आज देश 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 हेर्नुहोस्, एउटा सिस्टममा
क्यान्टोनमेन्टमा अरबौँ घोटाला भयो
नेपाल सर
ल्याइसकेका देश
होइन,
सुन्नुहोस्,
आज फेरि सिस्टमभन्दा बाहिर गइसकेको छ।
क्यान्टोनमेन्टमा अरबौँको भ्रष्टाचार भयो।
तपाईँले एकदम राम्रो प्रश्न।
अब सिस्टममा ल्याउन गाह्रो छ।
नै
हेर्नुहोस्,
बाबुराम भट्टराईले खुलेआम भन्नुभएको छ प्रचण्डले भ्रष्टाचार गर्यो क्यान्टोनमेन्टमा।
नेताजी सुन्नुहोस् न, तपाईँले अहिले जो भन्नुभएको छ युवा पुस्ता भन्नुभएको छ नि, तपाईँकै नेता वर्षमान पुन अनन्तले अब जेनेरेसन जी आउनुपर्छ भन्नुभएको छ। जेनेरेसन जी भनेर चाहिँ उहाँले चाहिँ जेट अथवा जी भनेर भन्नुभएको छ, जेन जी पनि भनिन्छ त्यसलाई होइन, त्यो पुस्ता आउनुपर्छ भनेर भन्नुभएको छ।
जेनजी
तपाईँहरूको पार्टीभित्र त्यो पुस्ता आएर प्रचण्डको ठाउँ पुग्न चाहिँ कति सय वर्ष कुर्नुपर्छ?
होइन
हो,
यस्तो प्रकाशजी, मैले तपाईँलाई नम्र भने, उहाँ पनि युवा हुनुहुन्छ। हिजो मैले अलि छोटो समय दिनु होला मलाई
34 वर्ष त भइसक्यो अध्यक्ष भन्नु
38 वर्ष
है।
होइन, समय छैन, एकदम सर्ट दिनुहोस्, सर्टमा दिनुहोस्।
यो क्वेसन त्यस्तै छ, तपाईँहरूलाई पनि काम लाग्छ यो क्वेसन। म 44 सालमा सङ्गठित भएको मालेमा, हिजो मार्क्सवादी र एमाले बनाउँदा मार्क्सवादी र माले एकीकरण हुँदा एमाले बनाउँदै आइयो।
तपाईँको त्यहाँ सोधिनँ मैले, प्रचण्डको पार्टीमा प्रचण्डको ठाउँमा पुग्नलाई कति सय वर्ष कुर्नुपर्छ भन्न खोजेको।
सुन्नुहोस् है, सुन्नु है, सुन्नु न, मैले आन्दोलनको कडी जोड्दैछु। मदन भण्डारी चाहिँ उत्पादन गर्न कति लाग्यो?
त्यतातिर नजाउँ, हामी समय सकिसक्यो, हामी चाहिँ 10 मिनट मात्रै टाइम बाँकी छ।
प्रचण्ड हो। अब सुन्नुहोस्, प्रचण्ड हुनलाई तपाईँले त्यो सबै योग्यता पुरा गर्ने कि नगर्ने प्रश्न यो, बुझ्नुभयो नि?
अनि यो फेरि जनयुद्ध लडेर, फेरि 10 वर्ष जनयुद्ध लडेर जनयुद्धको नायक भएर यी सबै कुरा पुरा गरेर आउनुपर्छ।
प्रचण्ड अहिले पनि हुन सक्छ, नै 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 10 वर्ष जनयुद्ध लड्नु पर्दैन, 10 वर्ष जनयुद्ध लड्नु पर्दैन।
त्यसो भए तपाईँले युवा पुस्ता आउनु दिनुहुन्छ? त्यसो भए
सुन्नुहोस्, आउन दिइन्छ। तपाईँ जस्तै भनौँ अहिलेको यङ जेनेरेसनमा प्रचण्डसँग जो क्यापासिटी छ त्यो क्यापासिटी बिल्डअप गरेर आउनु पर्यो।
उहाँहरू मोहन वैद्य पछिको कमरेड प्रचण्ड पछि हाम्रो विकल्प सुन्नुहोस् प्रकाश सर, हाम्रो विकल्प सुन्नुहोस्, सिपी मैनाली झलनाथ खनाल सुन्नु न,
हामीले के गरिराखेका छौँ भन्दाखेरि त्यस्तो युवाहरू आओस्, देश बनाओस्। आज प्रचण्ड यो उमेरमा पनि देश दौडामा लाग्नु परेको छ।
सुन्नु न प्रकाश सर सुन्नुहोस्, हाम्रो के हो, हाम्रो कति
आज प्रचण्डमाथि कसैले औँला ठड्याउने आशा चार्ज गरेका छैनन्, किनभने
म उहाँ युवा नेतालाई सोध्छु,
गतिशील छ होइन, हाम्रो
प्रचण्ड एकदम क्लियर
यही कुरामा युवा नेता,
होइन, म भन्दैछु हाम्रो पनि कुरा सुन्नुहोस् युवाहरूको,
हुनुभएको भएर तपाईँहरू त्यस्ता
युवा नेता
म भन्दैछु
युवाहरू आउनु होला।
तपाईँलाई
हाम्रो कति गतिशील पार्टी छ
मैले भनेको
युवा नेता हुनुहुन्छ तपाईँ, एकदम सजिलो एकदम क्लियर बनाएर ठ्याङ्ग बनाएर।
भने म एकदम भन्न चाहन्छु, एकदम
नै नेताजी तपाईँले यसो सुन्नुहोस् न, तपाईँ युवा नेता हुनुहुन्छ, नयाँ आउँदो युगको लिडरसिप पनि हुनुहुन्छ, दुईवटा कुरा गरेर त भएन नि, एउटै कुरा बोल्नु पऱ्यो।
हो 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 एकदम हो, एकदम भएन, क्लियर कुरा हो।
मलाई दुईवटा कुरा नहुने गरी एउटै कुरामा जवाफ दिनु न। मोहन बहादुर बस्नेत चाहिँ अहिले चाहिँ अख्तियारमा छानबिनको दायरामा पर्नु भएको छ।
बस्नेत हुन्छ,
सूर्य थापा र ज्ञानेन्द्र बहादुर कार्की चाहिँ उन्मुक्त हुनुभएको छ। दुईवटा जिब्रो नबोलिकन एउटै उत्तरमा दिनुहोस्, यो दुईवटा विभेद चाहिँ किन?
यो विभेद भएको होइन, अहिले अदालतले गरेको फैसला हो। अदालतले गरेको फैसला मान्ने कि नमान्ने?
कहाँ कुन अदालतले?
अदालतले अख्तियारले गर्यो, त्यसलामा प्रकरण ल्यायो, तुरुन्त संसदले त्यसमा ध्यानाकर्षण गरेर सांसद पद निलम्बन गर्यो।
अख्तियारले मुद्दा दायर गर्दाखेरि
यदि त्यस्तो गर्थ्यो भने टोपबहादुर रायमाझी अहिले पनि हुनुहुन्छ त्यहीँ,
मेरो प्रश्न यहाँ होइन नेताज्यू, नै तपाईँ युवा पुस्ताले प्रश्न उल्टै उल्टुभयो।
टोपबहादुर रायमाझी पनि अहिले जेलमा हुनुहुन्छ।
नै मैले आग्रह गर्न चाहेँ तपाईँहरूले दुईवटा जिब्रे कुरा नगरिकन, नेताजी म आग्रह गर्छु, दुई जिब्रे कुरा नगरिकन मोहनबहादुर बस्नेतलाई अख्तियारले दोषी करार गर्दै गर्दाखेरि त्यही मुद्दामा जोडिएका, प्रत्यक्ष जोडिएका सूर्य थापा र ज्ञानेन्द्र बहादुर कार्कीलाई उन्मुक्ति दिएको कुराको विरोध गर्नु चाहिँ गर्नु तपाईँ युवा पुस्ता
गर्दै गर्दाखेरि यो विषयको सन्दर्भमा म फेरि पनि भन्न चाहन्छु, यदि अख्तियारले दामेको भए, अख्तियारले गरेको भए त नेपालको कानुनले आकर्षित भएर त्यसै पनि यो त अगाडि बढिहाल्छ नि त प्रोसेस।
यदि भन्नुहुन्छ बा
आज मोहनबहादुर बस्नेतलाई त्यसले छोयो, त्यस कारणले गर्दा भयो।
नै अख्तियार
अर्को म भन्न चाहन्छु, हाम्रो एमाले पार्टी यति यति गतिशील पार्टी हो,
थपलियाजी, अख्तियारबाट नाम
म उहाँलाई सोध्छु, नै
यति होइन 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 होइन
हटाउने जिम्मा हटाउन दबाब कसले दियो
नेताजी तपाईँलाई
होइन
क्या?
एउटा सजिलो, अर्को एउटा सजिलो बनाइन्छु। आज मात्रै संसदीय बैठकको, काङ्ग्रेसको संसदीय दलको बैठकमा के भनिएको छ भने सांसदहरूको रुवाबासी चलेको छ, लेखा समितिको सभापति पोखरेलकी पत्नीलाई सेटिङमा छुट दिइयो भन्ने छ।
मैले त्यो अब यो यदि सेटिङमा छुट दिएको भए त मोहनबहादुर बस्नेतलाई किन दिएन त?
यो पनि यदि नै हो, यो पनि यदि नै हो।
यदि म होइन मोहनबहादुर बस्नेतलाई किन दिएन त?
होइन, त्यहाँ डिलिङ मिलेन भने चाहिँ किता परिवर्तन गर्नु पऱ्यो क्या।
किन मिलेन?
मोहनबहादुर बस्नेतले किता परिवर्तन गरिसकेपछि चाहिँ उहाँलाई लगेर जागियो।
कसरी किता परिवर्तन हुन्छ? त्यो विषय गलत हो, होइन त्यो विषय गलत हो। मोहनबहादुर बस्नेतलाई आज जेलमा अथवा उनी संसद निलम्बन भइरहँदा अर्को पनि आकर्षित हुन्थ्यो होला नि, त्यो होइन। यदि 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 त्यो होइन, त्यो गलत हो, त्यो होइन।
भएन के सेटिङमा भएन।
यदि त्यस्तो हो भने सेटिङ भने त्यो गलत हो, त्यो सच्याउनुपर्छ, त्यो सेटिङ गर्न पाइँदैन, सबलाई न्याय दिनुपर्छ, कसैलाई अन्याय गर्नुहुन्न।
केपी शर्मा ओलीलाई यहाँलाई भनिदिनुहोस् न, केपी शर्मा ओलीलाई नै नेताजी म तपाईँलाई आग्रह गर्छु, केपी शर्मा ओलीलाई यही मञ्चबाट भनिदिनुहोस् कि गभर्नर नियुक्तिमा सेटिङमा भागबन्डामा चाहिँ नियुक्ति नगरियोस् भनेर भनिदिनुहोस् त।
म एकदम स्पष्ट भन्न चाहन्छु, उहाँले पनि मेरिटोक्रेसीको आधारमा त्यहाँ चाहिँ होइन गभर्मेन्ट बनाइन्छ भनेर भन्नुभएको छ।
सकिँदैन भनिसक्नुभयो।
र अर्को म भन्न चाहन्छु, सेटिङको आधारमा अयोग्य मान्छेलाई गभर्नर नियुक्ति गर्न हुँदैन। केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु गभर्नर नियुक्तिमा त्यस्तो सेटिङ हुन आवश्यक छैन, देशको निम्ति घातक हुन्छ।
विष्णु पौडेललाई बालुवाटार काण्डमा सेटिङको आधारमा उन्मुक्ति दिएको होइन भनेर भनिदिनुहोस् न एकचोटि।
त्यो बालुवाटार काण्डमा सेटिङको आधारमा उहाँलाई उन्मुक्ति दिएको भए त आज यो देशमा अदालत छ, यो देशमा कानुन छ, यो देशमा अख्तियार छ। अर्को कुरा भन्न चाहन्छु, यो केपी ओली नेतृत्वको सरकारमा यदि नभएको भए 18 महिनासम्म प्रचण्ड नेतृत्व थियो, त्यसपछि फेरि शेरबहादुर देउबा आउनु होला अथवा अर्को कोही प्रधानमन्त्री आउनु होला, अनि किन त्यतिखेर भएन?
फाइलहरू खोज्न थालेपछि त गठबन्धनै अर्को ठाउँमा गइहाल्यो नि।
होइन, किन भएन? मेरो भनाइ के हो भने
यी फाइलहरू खोज्न थालेपछि त गठबन्धन अर्को ठाउँ गयो।
नै नै नै, त्यो प्रचण्डको पालामा
त्यो के यो म भन्न चाहन्छु, होइन
तपाईँबाट यस्तो प्रश्न उत्तर आएन।
भइराख्या विषय,
नै नेताज्यू, थपलिया सर, तपाईँबाट प्रश्न उत्तर
म भन्दैछु त अर्को कुरा
प्रचण्डको पालामा त
आएन।
होइन,
जानेवाला
म उहाँलाई प्रश्न,
म प्रश्न भन्न चाहन्छु।
थियो क्या, चेन्ज भएको विषय हो नि त।
म नै तपाईँ नेपाल
प्रश्न के हो भने
अहिले तपाईँ अब हाल्नु न,
सर सुन्नुहोस् त, अहिले मोहनबहादुर बस्नेतलाई अख्तियारले एक ठाउँ लगिराखेको छ, सूर्य थापा र ज्ञानबहादुर कार्कीलाई चाहिँ उन्मुक्ति दिइराखेको छ।
अहिलेको अर्थमन्त्री विष्णु पौडेल दोषी हुनुहुन्न, दोषी हुनुहुन्थ्यो भने नेपालको कानुनले उहाँलाई चाहिँ समात्थ्यो।
तपाईँहरू
ज्ञानबहादुर कार्की र सूर्य थापा नेकपा एमालेका कार्यकर्ता नेता, सुन्नुहोस्,
होइन, गलत हो। ज्ञानबहादुर कार्की होइन, ज्ञानबहादुर
ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेसका भए,
ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेसको, सूर्य थापा एमालेको
कार्की होइन।
एमालेका।
अनि मोहन बस्नेत को?
कार्यकर्ता। मोहन बस्नेत काङ्ग्रेसको हुँदाहुँदै उहाँले किता चेन्ज गर्नुभयो, उहाँलाई लगेर फसाइयो, दुईटालाई उन्मुक्ति दियो।
अब किता
त्यहाँ
किनभने
पनि कुन
एउटा आरोप के नेताजी, एउटा आरोप के छ भने नि, एउटा
आफ्नो किता आफूले भनेको नमानेकोलाई सिद्ध्याउने,
यो गलत हो।
आरोप छ,
अनि यो टोपबहादुर रायमाझीलाई के हो त?
आफूले भनेको मान्नेलाई देशै बेचे पनि बचाउने सरकार भनेर को भन्यो भने इतिहासमा तपाईँहरूले पढ्न पाउनुहुन्छ।
टोपबहादुर रायमाझीलाई के हो त त्यसो भए? टोपबहादुर रायमाझी के हो?
भोलिका सन्ततिले पढ्न केपी ओलीको सरकार 82को भनेर प्रमाणित हुन्छ।
केपी ओलीको सरकार हिजो नाकाबन्दी विरुद्ध लड्ने सरकार हो।
यो लेखेर राख्नुहोस् ल, यो लेखेर राख्नुहोस्।
केपी ओलीको सरकार, केपी ओलीको सरकार चुच्चे नक्सा ल्याउने सरकार हो।
किनभने महाकाली बेच्ने को तपाईँ, महाकाली बेच्ने को, हेटौँडा कपडा उद्योग सक्ने को, टली बस सक्ने को, छाला जुत्ता सक्ने को, तपाईँको चाहिँ हेर्नु भने को उहाँ लगेर यहाँ मान्छे सिटामल खान नपाएर मरिराखेको छ, उहाँ गएर भ्यू टावर बनाउनु छ।
केपी ओलीको सरकार सुरुङ मार्ग खन्ने सरकार हो। केपी ओलीको सरकार आज सडक मुनि सडक खण्ड बनाउने सरकार हो। केपी ओलीको सरकार धरारा बनाउने सरकार हो। केपी ओलीको सरकार रानी बनाउने सरकार हो। केपी ओलीको सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकार हो। केपी ओलीको सरकार आम नेपालीलाई चाहिँ एउटा सपना दिने सरकार हो।
तपाईँ चाहिँ एमसेललाई छुट दिएर चाहिँ स्विस ब्याङ्कमा पैसा राख्न छ।
आज केपी ओलीको सरकार हुने बित्तिकै सानो एनसेलमा घोटाला भएको कमरेड प्रचण्डहरूको कति त्यहाँ डाइरेक्ट लिङ्क भएको विषय हामीलाई थाहा छैन।
यस्ता कमिसन खोर, यस्ता दलालहरूको सरकारबाट नेपाली जनताले आफ्नो भविष्य अझै सोचेको छ भने यो दुर्भाग्य हुन्छ,
उहाँहरूको कति सर ढोङ्गी छ, एउटा मात्रै उदाहरण भन्न चाहन्छु, एउटा ढोङ्गी सुन्नुहोस्,
म उहाँलाई सोध्छु, उहाँले राष्ट्रवादी
दुर्भाग्य हुन्छ। हेर्नुहोस् त्यो हुँदाखेरि
एउटा मात्रै ढोङ भन्न चाहन्छु, एउटा मात्रै। पेरिस डाँडामा जनवादी बिहे गर्ने, टेरेस होटेलमा गएर
राष्ट्रवादी कुरा तपाईँको राष्ट्रवादी सुन्नु न, नै नेताजी ठिक छ,
ए बाबा, पेरिस डाँडामा
पल्टिने त हामीले देखेका छैनौँ र हो।
नेताजी
जनवादी बिहे गरेर पाँच भोट गरे, त्यो माइनर कुरो भयो।
जनवादी बिहे, धनवादी बिहे टेरेस होटेल, होटेल टेरेसमा
तपाईँलाई मैले
मेजर कुरो भयो भने यो प्रचण्डसँग
गएर
उहाँको राष्ट्रवादी
जोडिया विषय होइन।
यतिसम्म हुन्छ? कति देखावटी कुरा हो यो।
मेजर कुरो के भने राष्ट्र डुबाउने दलालहरूले नेतृत्व गरेको सरकारबाट नेपाली जनताले आफ्नो भविष्य खोज्ने।
अनि हामीले देखेका छैनौँ। यो त अहिले के को लागि जनयुद्ध गरेको? जनयुद्ध गरेको के को लागि? 14,000 मान्छे मारे के को लागि?
तपाईँ अहिले किन लोड सेडिङ छ?
थपलिया सर,
अहिले लोड सेडिङ किन छ?
शिक्षक मारेको के को लागि?
कमिसनको खेल हो नि।
सत्तामा जानलाई के गरेको आज?
अहिले किन घाटा छ प्राधिकरण? कमिसनको खेल हो नि।
कि
थपलिया सर,
अब दूरसञ्चार घाटामा लाँदैछन्, हेरिराख्नु होला। दूरसञ्चार टाट पल्टाउने खेलमा लागिसकेका छन्, यो बुझ्नु होला।
एउटा कुरा के बुझ्नुहोस् भने हिजोका दिनमा बेपत्ता भएका, शहीद भएका तिनका सपना के गरे आज माओवादीले?
अहिले भएका यी जग्गा जमिन सेटिङमा दर्ता गर्नलाई बनेको सरकार यो। अब हेर्दै जानु होला जग्गाका फाइल कति आउँछन् यस पछाडि।
जनयुद्ध के का लागि भयो त? जनयुद्ध के का लागि भएको थियो?
होइन, यस्तो टाइपको सरकार हो यो।
अहिले क्यान्टोनमेन्टको घोटालाको विषय आइरहेको छैन र?
यो सरकार भनेको अहिलेको यति बेइमान, यति भ्रष्ट, यति दलाल सरकार हो।
18 महिना के हेरेर बस्नुभयो त उहाँले? किन सेटिङमा काम गरेको?
हामीले भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा जब केपी सूर्यहरू पर्छन् भनेपछि अनि सेटिङमा सरकार रातोरात चेन्ज गरे होइन भने
कसरी कारवाही गरेको भने 18 महिना के भयो? 18 महिना लाग्छ, एउटा काण्ड आउनु छैन, एउटा केही काम गर्नु छैन।
म उहाँलाई प्रश्न,
यहाँ स्पष्ट छैन।
ल
उहाँले राष्ट्रवादी कुरा गर्नुभयो क्या, 2052 सालमा तपाईँहरूले महाकाली सन्धि गर्दा राष्ट्रवाद झल्काउनु भयो। अर्को चुच्चे नक्सा पास गर्दाखेरि तपाईँ राष्ट्रवादी नै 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 नेताजी तपाईँलाई प्रश्न क्लियर गर्छु, चुच्चे नक्सा पास गर्दा नि राष्ट्रवादी झल्काउनु भयो।
महाकाली सन्धि गर्ने सन्दर्भमा पनि म भन्दैछु, हो
अहिले त्यही चुच्चे नक्साको बाटो खनिएर चाइना र भारत बिचमा समझदारी भएर मानसरोवरको बाटो जाँदै गर्दाखेरि प्रधानमन्त्री को छन् त भन्दा केपी शर्मा ओली छन्।
म भन्दैछु। त्यो कसको पालामा खनिएको थियो?
त्यहाँनिर
प्रचण्ड, कमरेड प्रचण्डलाई कम्फर्टेबल सरकार भारत हो त्यो।
होइन, सुन्नुहोस् नेताजी, तपाईँ अझै नगरेन
तपाईँले फेरि यो किन लुकाइरहनु भएको छ?
फेरि
जुन बेला
किन लुकाइरहनु भएको छ यो विषय?
तपाईँ फेरि उता जानुभयो।
हामीलाई थाहा छैन र?
नेताजी सुन्नुहोस् न, बाटो
मानसरोवरको बाटो खन्दै गर्दा सत्ता कसको थियो?
नै
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो,
केपी
यो कुरा सरासर झुटो। 18 महिना अगाडि, अहिले केपी ओली सरकार भएको 9 महिना भयो, त्योभन्दा अगाडि मानसरोवरको बाटो तपाईँले फेरि पनि म क्लियरली भन्न चाहन्छु, म कन्फिडेन्ट छु म यो विषयमा।
कसरी त्योभन्दा अगाडि केपी ओलीको सरकारमा सुरु भएको त्यो।
अर्को कुरा भन्न चाहन्छु, महाकाली सन्धिको विषय पनि हामी कन्फिडेन्स साथ भन्न चाहन्छौँ र हामीले त्यतिखेर पञ्चशीलको आधारमा गर्नुपर्छ भनेको र त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवा हो।
महाकाली सन्धिमा नि कन्फिडेन्ट हुनुहुन्छ।
केपी ओली त्यतिखेर के हुनुहुन्थ्यो? पार्टीको फर्स्ट म्यान हुनुहुन्थ्यो केपी ओली।
केपी ओली के हुन्थ्यो त्यतिखेर? पार्टी महासचिव चाहिँ त्यतिखेरको माधव कुमार नेपाल होइन, केपी ओली हो।
महाकाली सन्धि गर्नुपर्छ भनेर दृढ रूपमा उभिने मान्छे हो नि त केपी शर्मा ओली।
अहिलेको सभामुखले मनमोहनको भोट हालेको, मनमोहनले विरुद्धमा हाल भन्दा भन्दा हाल्ने सभामुख हो अहिलेको, त्यो महाकाली सन्धि पास गराउनलाई।
त्यतिखेरको मुख्य मान्छे, त्यतिखेरको मुख्य मान्छे को? माधव नेपाल, माधव कुमार नेपाल हो कि होइन? त्यो पार्टीको महासचिव नेकपा एमालेको महासचिव माधव नेपाल, त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवा, अनि केपी ओली हुन्थ्यो फर्स्ट म्यान।
मनमोहन अधिकारी, सुन्नुहोस् न नेताजी हो, नाइ नेताजी सुन्नुहोस् न, नेताजी सुन्नुहोस् न, मनमोहन अधिकारी बिरामी भएको मौका पारेर आजका सभामुखले भोट हाल्न लगाएको होइन केपी शर्मा ओलीलाई होइन।
केपी ओली त 70देखि 81सम्म भोट हाल्न लागेको केपी ओलीलाई भन्ने विषय बिरामी हुनुभएको थियो के हुनुभएको थियो भन्ने म तपाईँको विषयमा यो होइन, यो होइन।
अहिलेको सभामुखलाई मनमोहनले भोट हाल्न विश्वासको पात्र भनेर दिनुभयो, उसले गएर महाकालीको पक्षमा भोट हाल्दै विरुद्धमा हाल्न दिएको भोट।
एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूले क्लियरली तपाईँहरूले बुझ्नुहोस्। होइन होइन, उहाँले भन्दै हुन्छ,
उहाँले भन्दै हुनुहुन्छ त
र सत्य कुरो त्यही हो, केपी ओली अगाडि हुनुहुन्छ भने पनि यो विषयमा बहस गर्न सकियो।
मैले फेरि पनि भने प्रचण्ड जस्तो 38 वर्ष केपी ओलीले होइन, केपी ओलीको 11 वर्ष पुरा गरेर 12 वर्ष नेतृत्व गर्दै हुनुहुन्छ। 12 वर्षको बिचमा भएको सम्पूर्ण जिम्मा केपी ओलीको नेतृत्व हो। 52देखि 64सम्मको जिम्मा कमरेड माधव कुमार नेपालको नेतृत्व हो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो।
त्यसरी पन्सिन नेताले पाइँदैन।
यो विषय हो, हामीले चाहिँ यसरी बुझ्नुपर्छ नि त।
नै केपी ओलीले पाइ पन्से।
केपी ओलीलाई बदनाम गरेर अथवा एउटा व्यक्तिमाथि खन्नेर हुन्छ त?
त्यसो 100 रुपियाँ वृद्ध भत्ता
थपलिया सर, अब
उहाँको आजीवन उहाँहरूले
मनमोहन र उसले दिएको किन ऊ लिनु पर्यो, श्रेय लिनु पर्यो?
थपलिया सर, तपाईँको प्रश्नको उत्तर आइसक्यो।
त्यसो त्यसलाई श्रेय लिने,
राजतन्त्र फाल्ने भन्नुभयो,
नाइ
राम्रो देखियो श्रेय लिने, गलत देखियो होइन भन्न पाइन्छ भन्ने
तर पार्टीभित्र अहिलेसम्म राजतन्त्र कायम छ। सुन्नु न,
टिआर सर, नाइ
पाइँदै पाइँदैन।
उहाँहरूले राजतन्त्र फाल्नुभयो पार्टीभित्र
तपाईँहरूले बयलगाडा चढेर सुन्नु
कसले राजतन्त्र फाल्यो?
तर
राजतन्त्र
कसले राजतन्त्र फाल्यो?
पार्टीभित्र राजतन्त्र कायम छ। 38 वर्षसम्म एउटै नेतृत्व। हाम्रो त पुष्पलाल हुँदै झलनाथ खनाल, त्यसपछि सिपी मैनाली हुँदै, होइन सुन्नु न, त्यसपछि मदन भण्डारी हुँदै माधव कुमार नेपाल, फेरि झलनाथ हुँदै केपी ओलीमा हामी पुगेका छौँ।
पुष्पलाल कसको नेतृत्व? पुष्पलाल कसको नेता? को?
उहाँहरूको त प्रचण्डदेखि
थपलिया सर सुन्नु न,
नै नै नै, प्रचण्ड
प्रचण्ड विकल्पै छैन।
नाइ नेताजी सुन्नुहोस् न, नाइ नाइ नेपाल
एउटा भएर केही बिग्रेन। प्रचण्डले
उहाँहरू त हाम्रो
सर,
राष्ट्रमाथि बेइमानी गर्यो कि गरेन भन्ने मूल प्रश्न हो।
गतिशील पार्टी हो, यो गतिशील पार्टी हो।
नाइ सुन्नुहोस् न, तपाईँहरूले जनयुद्ध लड्ने, नाइ टिआर सर जनयुद्ध कुरा गर्नुभयो, 10 वर्ष जनयुद्धले नेपालमा राजतन्त्र फालियो।
तपाईँहरूले त राष्ट्रघातै मात्रै गर्नुहुन्छ।
तपाईँ त्यही 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने
म भन्दैछु, नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र सहितको अगाडि बढ्ने भनिसकेपछि केपी ओलीले के भन्नुभएको थियो भने हामी यदि गणतन्त्र ल्याउने हो भने नेपाली काङ्ग्रेस सबभन्दा पहिला चाहिँ त्यो विधान चेन्ज गर्नुपर्छ, संवैधानिक राजतन्त्रको विधान चेन्ज गर्नुपर्छ। त्यो भनेको बैलगाडा चढेर, त्यो चेन्ज नगर्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्छु भन्नु बराबर हो भनेको।
काङ्ग्रेसलाई भने होइन, माओवादीलाई भने तपाईँहरूले।
तर मान्छेले होइन काङ्ग्रेसको कारणले संवैधानिक राजतन्त्र होइन।
होइन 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 होइन, हामीले आन्दोलन गर्दै गर्दा अझ आन्दोलन, यो आन्दोलन भनेको त बैलगाडा देखेर
तपाईँहरू फेरि पनि यो विषयमा तपाईँलाई ज्ञान छैन, म स्पष्ट भन्न चाहन्छु, काङ्ग्रेसको विधानमा होइन,
नेताजी थपलिया सर, तपाईँको स्पष्टता अहिले प्रश्न
त्यो होइन
स्पष्ट कुरा हो, माओवादीलाई भनेको होइन,
हामी पनि अध्ययन गरेर तपाईँलाई प्रश्न गरिरहेको छौँ।
होइन
सुन्नुहोस् त,
होइन काङ्ग्रेसको चाहिँ विधानमा होइन।
होइन, त्यो होइन, आन्दोलनलाई नै ललकारे हो।
टिआर सर, अब तपाईँहरू अहिले मध्य पहाडी लोकमार्गको अभियानमा हुनुहुन्छ। अस्ति डडेलधुरा के अरे शेरबहादुर देउबाको गाउँ पुगेपछि शेरबहादुरलाई तपाईँहरूले फोन गरेर सभापतिलाई, काङ्ग्रेसको सभापतिलाई फोन गरेर फेरि एउटा गट्टी चाल्नु भएको छ।
कपी पेस्ट
त्यो गट्टीले काम गर्छ कि गर्दैन अब नेपाली राजनीति?
केपी ओलीले जस्तै गरी भन्नु न, कपी पेस्ट।
अब तपाईँको त्यस्तो गोटी भन्दा त अब नेता नेतामा केपी ओलीसँग पनि वार्ता भएको छ, उहाँ बस्नु भएको बेलामा पर्छ। हाम्रा कुराहरू धेरै छन्, शान्ति प्रक्रियाका धेरै कामहरू बाँकी छन्। शेरबहादुरजीसँग पनि पर्छ, त्यो नपर्ने होइन, बसाइ बसिन्छ, किनभने नेता हो, हामी प्रतिस्पर्धामा छौँ, बस्नुपर्छ, त्यो ठुलो कुरो होइन। मात्रै समस्या के हो भने अहिले हामी कुनै यो सरकार चेन्ज गर्ने अथवा यो खेलमा हामी छैनौँ, किनभने ठुला दलको मेजोरिटीको सरकार छ, मेजोरिटीको सरकार छ, बनोस् भन्ने हाम्रो अहिले चाहिँ पनि कामना हो।
यो ज्ञान चाहिँ नाइ नेताजी सर, 2079 सालको चुनावमा यी हामीभन्दा दुईवटा ठुला दलहरू छन् भन्ने ज्ञान नआएर 32 सिटको चमत्कार चाहिँ किन देखाउनु भएको?
मात्रै हामीले 32 सिटको चमत्कार देखाएको भन्ने पनि होइन। यसलाई यो अर्थमा के देख्नु पर्यो भने कहिले काङ्ग्रेस कहिले एमाले माओवादीसित नआइकन सरकार बन्ने कन्डिसन भएन, माओवादीसँगै आउनु पर्यो।
तपाईँहरू इमान्दार प्रतिपक्षमा बसेको भए तपाईँलाई एउटा उदाहरण दिन्छु।
माओवादीको सुन्नु न, नै
भारतमा अहिले काङ्ग्रेस आई के गरिरहेको छ भने एनडिए गठबन्धन भत्काउने हो भने काङ्ग्रेस आईको सरकार बन्छ, तर एनडिए गठबन्धन हामी भत्काउँदैनौँ। हामी प्रतिपक्षमा बस्नलाई हामीलाई काङ्ग्रेस आईलाई मत दिएको हुनाले हामी स्पष्ट बलियो बहुमत लिएर नै बसेका छौँ। तर के गर्छौँ त भन्दा प्रतिपक्षमा बस्छौँ भने त्यति इमान्दारिता देखाइरहेका छन् हाम्रै छिमेकी मुलुकका नेताहरूले, प्रतिपक्षी नेताहरूले भने प्रचण्डले त्यति इमान्दारिता 79मै देखाइदिएको भए यो धेरै खिचातानी हुँदैन थियो होला नि त।
हुँदैन थियो होला, तपाईँलाई लाग्ने कुरो हो त्यो। तर हामीले के भन्यो भने अहिले पनि मैले भने फेरि दोहोऱ्याउँछु, काङ्ग्रेस र एमाले सरकार बनाउन नसकेपछि काङ्ग्रेस र एमाले माओवादीसँग वार्ता गर्दा जो आउनुभयो र हाम्रो मेजोरिटी बन्यो, सरकार बनाउनु पर्ने परिस्थिति आयो, किन सरकारविहीन अवस्थामा त देश छोड्न सकिँदैन थियो। त्यो हुँदा सरकार बनाइयो, त्यो एउटा पाटोको कुरा भयो। काङ्ग्रेससँग किन सम्बन्ध तोडियो फेरि अर्को क्वेसन उठ्ला, एमालेसँग बन्यो किन तोडियो भन्ने अर्को क्वेसन उठ्ला। त्यो पछि घाम जस्तै छर्लङ्ग छ, किनभने हामी सुशासन कायम गर्ने, भ्रष्टाचार व्यथितिलाई अन्त गर्ने र एउटा देशलाई चाहिँ एउटा लिगमा लिएर जाने, हिजोका चाहिँ उहाँहरूले बेचेर खाएका उद्योगहरू सुरु गर्ने, यो अवस्थामा हामी पुग्या हुँदाखेरि उहाँहरूलाई अलिकति त्यहाँ छटपटी भयो। छटपटी भइसकेपछि उहाँहरूले चाहिँ के गरिदिनु भयो, गेम खेल्नुभयो, ठिकै छ, स्वाभाविक हो। फेरि संसदीय पोलिटिक्समा उहाँहरूसँग मेजर छ सङ्ख्या, त्यो मेजर सङ्ख्याको उहाँहरूले उपभोग गर्नुभयो, यसमा हाम्रो आपत्ति होइन। अहिले हामी सरकार बदल्ने खेलमा छैनौँ, पहिलो यो बोल्नु पर्यो। दोस्रो नम्बरमा हाम्रो यो सरकारलाई अहिले पनि के अनुरोध हो भने हामीले पटक पटक गरेका छौँ, शान्ति प्रक्रियाका बाँकी कामहरू तत्काल पुरा हुन्। यो भ्रष्टाचारीहरूलाई लगेर कष्ट डराहरू त्यो मेरो हुन्न, मेरो पार्टीको हुन्न क्या, मेरो पार्टीको हुन्न नि, पार्टीको भ्रष्टाचार दलाल छ, त्यसले राष्ट्र बदनाम गराएको छ, त्यो पार्टी बदनाम गराएको छ भने त्यहाँका युवाहरूले भोलि के भनेर राजनीति गर्ने, सामाजिक सेवा, त्यो हुँदाखेरि त्यो चाहिँ नगर्ने कर्म गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
यो प्रश्नको उत्तर मैले पाइसकेँ। मैले अर्को एउटा प्रश्न नै नेताजी तपाईँलाई पनि नै नेताजी नै नेताजी तपाईँलाई मेरो अर्को एउटा प्रश्न के छ भने शेरबहादुरको गाउँ पुगेर शेरबहादुरलाई फोन गर्नुभयो, भीमरावलको गाउँ, डाक्टर भीमरावलको गाउँमा पुगेर भीमरावललाई पार्टीभित्र आउनुहोस् भन्नुभएको छ, उहाँले स्वागत गर्नुभएको छ।
भीमरावल
तपाईँहरू कहिले पिउसो सार्नुहुन्छ, कहिले हात्ती सार्नुहुन्छ, कहिले घोडा सार्नुहुन्छ। प्रचण्डजी आफ्नै पार्टीभित्रका लिडरहरूलाई जुदाएर, दुईटा लिडरहरूलाई जुदाएर देव गुरुङलाई अगाडि सार्नुभयो। कुनै समयमा अब बाहिर देखाउने पात्र भनेको विप्लव हो भनेर भन्नुभयो। को को पात्र खेलाउने तयारीमा हुनुहुन्छ अब फेरि तपाईँहरू?
नै माओवादीले पूर्व माओवादीका सबै धाराहरू एक ठाउँमा ल्याउनलाई पटक पटक हामीले अनुरोध गरिरहेका छौँ।
भीमरावल पनि माओवादी धारै हो, भीमरावल पनि माओवादी धारै हुन्, भीमरावल पनि माओवादी धारै हुन्।
माओवादी धाराहरू नै माओवादी धाराहरू एक ठाउँमा ल्याउन खोजेका छौँ। त्यो हुँदाखेरि विप्लव चाहिँ अलि अगाडि सर्ने स्वाभाविक हुन्छ।
भीमरावले पनि माओवादी बनाउनु भयो उहाँले।
भीमरावल यस मानेमा भीमरावललाई ल्याएको, भीमरावल भनेको हिजो एउटा प्रजातान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा राम्रो छवि बनाएको मान्छे, त्यो व्यक्तिलाई एउटा अवस्थामा ल्याउन पाइयो, एकै ठाउँ बस्न पाइयो भनेदेखि कम्युनिस्ट आन्दोलनलाई अलिक सँगालेर सहेलेर त्यसलाई लिएर जान सकिन्छ।
भएको बाबुराम समेट्न गाह्रो छ, मोहन वैद्य किरण समेट्न गाह्रो छ, रामबहादुर थापा बादलहरू कहाँ छन् आज
यस्ता योग्यतम मान्छेहरू छोड्नुहुन्न भन्ने चाहिँ हाम्रो हो, यो चाहिँ हो।
होइन?
फेरि हामीले माओवादी भित्रका पनि केही भ्रष्टहरू जो देखिन्छन्, तपाईँहरूलाई आरोप लाउनु भएको छ, तिनलाई हामीले एमालेतिरै पठाउने पनि हो। हामीले धेरै पठाएका छौँ, कति त जेलतिर पनि लगेर हालिसकेका छौँ होइन।
उहाँहरू त पुरै अब मुसाकाण्डदेखि लिएर सबै अब आएकै हो।
त्यो हुँदाखेरि एमाले भित्रका पनि फेरि अलिकति गतिशील, जो केपीको उत्पीडनमा चाहिँ पुरै जर्जर बनेर बसिया छन्, केपीको चाहिँ दलाली मानसिकताबाट चाहिँ एकदम व्याकुल छन्, तिनलाई फेरि हामीले के भनिराखेका छौँ भने आउनुहोस् है, तपाईँहरू यो धारमा आउनुहोस्, कम्युनिस्ट आन्दोलनलाई एउटा व्यवस्थित, एउटा राम्रो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी बनाऊँ, जहाँ कि राष्ट्रका अभावहरू पूर्ति गर्नु छ, व्यथिति भ्रष्टाचारलाई चाहिँ पूर्ण रूपबाट अन्त गर्नु छ, एउटा समृद्ध देशतिर नेपाललाई लानु छ भनेर हामीले आह्वान गरिराखेका छौँ।
अर्थमन्त्री हुँदाखेरिको विषय त्यहाँ छँदै थियो। अनि प्रचण्डबाट उत्पीडित भएर त्यत्रा पार्टी बने, कैयौँ टुक्रामा गरे। 240 सिट ल्याएको माओवादी 64मा आज एकल नेतृत्वको कारणले गर्दा कहाँ पुग्यो? आज माओवादी पार्टी कतिवटा चाहिँ भयो होइन? हिजोका ती भ्रष्टाचार किन अन्त नगरेको? अनि शान्ति प्रक्रियाका कामहरू
मलाई सोध्नुहोस्, नै तपाईँहरू गभर्नर नियुक्तिमा काङ्ग्रेसलाई कसरी सिद्ध्याएर आफ्नो हातमा गभर्नर पार्नुहुन्छ?
यो सन्दर्भमा भेटिया हो।
त्यो गलत हो। एउटा कुरा के हो भने योग्य मान्छे गभर्नर नियुक्ति हुनुपर्छ भन्ने कुरो अहिलेको सरकार कन्सर्न छ। दोस्रो कुरा के हो भने हामी एकल बहुमतमा छैनौँ,
पार्टीको सदस्य नभएको मान्छे योग्य हुँदैन।
हामी कोलिसनमा
तपाईँको एमाले पार्टीको सदस्यता नलिएको मान्छे योग्य हुँदैन।
यो मेरिटोक्रेसीको आधारमा निष्पक्ष मान्छे जसले चाहिँ गभर्नर
त्यो त देखाइसक्नुभयो नि, मेरिटोक्रेसीको आधारमा नियुक्ति हुनुभएको भिसी, टियुका भिसीलाई तपाईँहरूले अपद।
अनि उहाँले आफ्नो चाहिँ समस्याको कारणले उहाँले राजीनामा दिनुभएको छ भनिरहनु भएको छ, अनि फेरि प्रधानमन्त्रीलाई ल्याएर जोड्नुहुन्छ तपाईँहरू।
विद्या भट्टराईले चाहिँ के गर्नुभयो?
विद्या भट्टराईले भनिरहनु भएको छ त, विद्या भट्टराईले सुन्नुहोस्, हाम्रो आन्तरिक पार्टीभित्र अहिले पनि विद्या भट्टराई हाम्रो मान्य सांसद हुनुहुन्छ।
भिसीलाई दबाब दिएर राजीनामा दिन लाग्या हो।
उहाँले केपी ओलीले नै भनेर दुईचोटिसम्म उहाँ लड्नु भएको हो, नत्र उहाँको इच्छा पनि थिएन सांसद बन्ने, मन्त्री बन्ने पनि उहाँको इच्छा थिएन। केपी ओलीले नै भनेर उहाँ चाहिँ बन्नुभएको हो। र अर्को विषय किन
बिन्दा पाण्डेलाई के गरे? बिन्दा पाण्डेलाई चाहिँ के गर्यो?
विद्या पाण्डे, एउटा बिन्दा पाण्डेको विषय एउटा कुरा भन्न चाहन्छु।
बिन्दा पाण्डेलाई अष्टलक्ष्मी शाक्य
हामी सुन्नुहोस्, अष्टलक्ष्मी शाक्यको विषय पनि म भन्न चाहन्छु तपाईँलाई।
के भन्नुहुन्छ तपाईँ?
हामी कुनै पनि एमाले भनेको एउटा नियम विधि पद्धति अनुसार बनेको पार्टी हो, सिस्टममा चल्ने पार्टी हो, यसको एउटा निश्चित नियम हुन्छ, यो चाहिँ अराजकता भएको पार्टी होइन। त्यस कारणले गर्दा निश्चित नियमभित्र बन्नुपर्छ भने पार्टीले गरेको ध्यानाकर्षणको विषयलाई पुरै नयाँ ढङ्गले चाहिँ पुरै मिडियाबाजी गरेर अनेक किन गर्नु पर्थ्यो, नत्र बिन्दा पाण्डेले पार्टी छोडिसक्नुहुन्थ्यो यदि त्यस्तो हुन्थ्यो भने, होइन? त्यो सँगसँगै हाम्रो उषा किरण तिमल सिन्हाले पार्टी छोडिसक्नुहुन्थ्यो। तर कमरेड भीम रावलको सन्दर्भमा पनि एमाले केन्द्रीय सदस्य अध्यक्षता हारिसकेपछि केन्द्रीय सदस्य नमान्नु भयो उहाँले, राष्ट्रिय प्रतिनिधि परिषद सदस्य शपथ खान नआउनु भएको उहाँ, र पार्टीको भन्दा विपरीत कुरा गरेर बसेको कारणले गर्दाखेरि उहाँलाई धेरैचोटि उहाँको लागि कार्यदल बनाएको विषय हो।
तपाईँलाई अझ सजिलो बनाइन्छ, अझ सजिलो। आज संसदमा पनि प्रश्न उठेको छ, उपसभामुख इन्दिरा राणा मगरलाई तपाईँहरूले अपदस्थ गर्न तयारी गर्नुभएको छ काङ्ग्रेस र एमाले मिलेर।
ठिक छ। अब यो अघिल्लोचोटि पनि तयारी थियो भन्ने थियो, तर केही पनि भएन।
यो पनि अर्को एउटा उदाहरण हो। नै आज फेरि उठिरहेको छ विषय।
एउटा कुरा के बुझ्नुपर्छ भने अघिल्लोचोटि पनि सरकार बन्ने बित्तिकै
त्यो पार्टीभित्र आरोप तपाईँलाई के छ भने त्यो पार्टीभित्र जनजाति, महिला, अल्पसङ्ख्यकहरू चाहिँ कर्नरले पार्नुपर्छ भन्ने छ भन्ने छ।
यदि त्यस्तो हुन्थ्यो भने त यो देशको सबभन्दा प्रथम महिला राष्ट्रपति बनाउने पार्टी कुन हो?
त्यो जनजाति थिएन नि त,
यो देशमा
माओवादी
त्यो जनजाति
चाहिँ
त्यो चाहिँ
थिएन नि त, त्यो
यो ए
माओवादीले बनायो।
जनजाति होइन नि त।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई माओले बनायो,
विद्यादेवी भण्डारीलाई जबरजस्त उठाएर माओवादीले बनायो। नै यो संविधान बनाएको कसले भन्नु त?
बनाएको माओवादीले। अर्को कुरा के, संविधान बनाएको एमाले अडान लिन्थेन भने संविधान बन्थेन।
संविधान बनाएको कसले? गणतन्त्र ल्याएको कसले? को एमाले त संविधान 47 सालको पनि संविधान स्वीकार्दैन।
यहाँ त जातीयताको आधारमा राज्य बनाउनुपर्छ भन्ने माओवादीहरू आज साथ पनि ओहो अलिक कम ल्याउनुपर्छ भन्ने माओवादी पुगिसकेको छ।
तपाईँ
आज हिजो 12, 15, 16वटा चाहिँ जात जातको आधारमा मान्छेलाई लडाएर भिडाएर जातीय राज्य बनाउनुपर्छ भने यही माओवादी होइन, यही माओवादी होइन, सब ठाउँमा बनाउनु नसके होइन, नसके होइन।
ए जातीय राज्य, हेलो, जातीय राज्य हो यो, जातीय राज्य हो। तपाईँ प्रदेशलाई जातीय राज्य भन्ने, तपाईँ प्रदेशलाई त्यसो भए त्यहाँबाट राजीनामा किन दिनुहुन्न?
यो चाहिँ कम्युनिटी हुनुपर्छ, तामसालिङ हुनुपर्छ, यो हुनुपर्छ भन्ने विषय होइन।
त्यसो भए राजीनामा दिनु। आज त संसदलाई किन उपभोग गर्नुभएछ?
तपाईँहरू सक्नु भएर तपाईँहरूले संविधान उहाँहरू के 240 सिट ल्याएर किन नबनायो?
केपी ओलीले राजीनामा दिनु पर्दैन नैतिकताको आधारमा। सङ्घीय गणतन्त्र यो विषय राख्ने भने सङ्घीय
64मा उहाँहरूले पहिलो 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 संविधान सभामा तपाईँहरूको कति सिट हो?
गणतन्त्रमा उपभोग गर्ने अधिकार एमालेलाई हुँदैन।
पहिलो संविधान सभा तपाईँहरूको सिट कति हो?
हेर्नुहोस् यहाँ सुन्नु, त्यो हामी हो संविधान बनाउनका लागि दिएको त्यो सिट हो।
240 सिट ल्याएर उहाँहरूले संविधान सभा विघटन गर्नुभयो। उहाँहरूले एमाले र काङ्ग्रेस पहिलो दल र दोस्रो दल बन्थेन भने यो देशमा संविधान बन्थेन।
संविधान हामीले बनायौँ, समावेशी सहितको संविधान बनायौँ,
माओवादीले 240, म भन्छु
थपलिया सर, तपाईँको प्रश्न नै
सङ्घीयतामा देशलाई लग्यौँ,
माओवादीले
सुन्नु सर, थपलिया सर, हामी समयको अन्तिम आइपुगेको
गणतन्त्र आर्जन गऱ्यौँ, त्यसले जात जातिहरूलाई हामीले प्रतिनिधित्व
प्रचण्डले,
थपलिया सर, तपाईँको रोकेँ।
गरायौँ, महिला विद्या भण्डारी जस्ता मान्छेलाई राष्ट्रपति बनायौँ।
ल सुन्नु न, उहाँलाई रोक्नु न, रोक्नुहोस् रोक्नुहोस्, सुन्नु न, सुन्नु भन्दैछु।
त्यो हाम्रो कारणले हो।
टिआर सर, म तपाईँलाई प्रश्न नै, तपाईँको प्रश्नको उत्तर आइसकेको छ। लगभग लगभग 221 सिट थियो, ए 221 सिट थियो त्यो बेलामा, 221 हो।
240 सिट ल्याएर संविधान सभा पहिलो विघटन गर्ने माओवादी होइन, 40 240 हो। त्यसपछि एकता हाम्रो नारायण सेटसहित आउँदाखेरि 239 सिट पुग्छ 601 मध्येमा। तपाईँलाई म स्पष्ट भन्न चाहन्छु र उहाँहरूले पहिलो संविधान सभा विघटन माओवादी गरे, माओवादीको नेतृत्वमा थियो।
एमाले भित्र अरूले केपी ओली नै नेता सर, थपलिया सर
एमाले र काङ्ग्रेसको नेतृत्व नभएको भए संविधानै बन्थेन,
एमाले पहिले जनवादी
नै,
बन्दै बन्थेन,
संविधान बन्थ्यो,
एमाले पार्टीभित्र नै,
बन्दै बन्थेन।
त्यो किन संविधान सभा रोकियो भन्दा जनवादी संविधान बन्थ्यो,
टिआर सर, एमाले पार्टीभित्र केपी ओली बाहेक अरूले बोल्न
सुन्नु, उता उता
एमाले नमानेर रोकियो।
पाइँदैन।
त्यो कारणले त्यो संविधान हेर्नु न
कसरी बन्यो त, कसरी बन्यो त? अनि
टिआर सर, केपी ओलीको पार्टीभित्र केपी ओली बाहेक अरूले बोल्न पाइँदैन नि त।
पहिलेको ड्राफ्ट।
हाम्रो पार्टीभित्र सबैले बोल्न पाउनु भएको छ, पाउनुहुन्छ, पाउनुपर्छ।
अष्टलाक्षी शाक्यले बोल्न पाउनु भएको छ
हामी प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने पार्टी हो र हाम्रो पार्टीमा चाहिँ चुनाव त्यसै आएर घोषणा हुँदैन। हाम्रो पार्टीमा नोमिनेसन हुन्छ, चुनाव लड्न पाउँछले पाउनुपर्छ।
भयो भने म रोक्ने नै, रोक्न चाहेँ थपलिया सर।
हाम्रो पार्टीभित्र प्रतिस्पर्धात्मक छ।
अब अन्तिममा तपाईँलाई अन्तिम टिआर सर, तपाईँलाई नै टिआर सर, सुन्नु सुन्नु नै नेताजी थपलिया सर, मैले रोक्ने, थपलिया सर मैले रोक्न चाहेँ तपाईँलाई।
माओवादीको कहिले टुङ्गेको पदाधिकारी कमरेड प्रचण्डलाई एकल नेतृत्व भएर 3 महिनामा टुङ्गा होइन, देव गुरुङलाई खोल्तीबाट टिपेर
केपी ओलीका
थपलिया sir,
ल्याएर माओवादी बनाएन।
विरुद्ध तपाईँले बोल्नु भने तपाईँको पनि
हाम्रो नोमिनेसन
TR sir, TR sir,
भएको नि जान्छ, कोही
nomination
TR sir सुन्नुहोस् न।
बोल्न पाउँदैन थियो।
अब तपाईँहरू त्यो सरकार ढल्ने त देखिँदैन, अब तपाईँहरू तातो पानी नुहाउनुहुन्छ कि चिसो पानी नुहाउनुहुन्छ?
हामी किन हामी सधैँ चिसै पानीले नुहाउँछौँ, मौसम अनुसार नुहाउने हो। तातो पानीले पनि नुहाउनुहुन्छ नि तपाईँ, जाडो मौसममा तपाईँ तातो पानी तताउनुहुन्छ, गर्मीमा तपाईँ चिसै पानीले नुहाउनुहुन्छ।
भनेपछि काङ्ग्रेस आयो भने तपाईँ सरकार गठन गर्नुहुन्छ, काङ्ग्रेस आयो भने सरकार गठन गर्नुहुन्छ त्यसमा नै मौसम अनुसार काम गर्छु भन्नुहुन्छ तपाईँहरूले।
हामी सदाबार हौँ। हेर्नुहोस्, हामी नै यदि काङ्ग्रेस र एमाले नै काङ्ग्रेस र एमाले यो देश चलाउन असफल यसै त भइसके, अझै असफल भयौँ, अब देश त कङ्गालै बनायौँ हामीले, अब उठाउन सकिएन भनेर हात जोड्न आयो भने सरकारविहीन अवस्थामा देश राख्न सकिन्छ?
तपाईँले उन्मुक्ति दिनुभएको नै, तपाईँहरूको सरकारले उन्मुक्ति दिएको रवि लामिछाने अहिले कहाँ हुनुहुन्छ?
सकिन्न नि। हामीले सरकार बनाउनुपर्छ। रवि लामिछानेको दोष के?
ए
ल
मिडिया दोष के?
निर्दोषै भएर
निर्दोष
नै
बस्नुहुन्छ अहिले
हो,
रवि लामिछानेको दोष के?
नै, निर्दोष भएर अहिले
त्यो बेला हामी सरकारमा
निर्दोष भएको कारणले कस्टडीमा हुनुहुन्छ हो,
अदालतभित्र हुनुहुन्छ, कस्टडीभित्र अहिले निर्दोष भएर बस्नु भएको छ।
नै यहाँ सुन्नु न, रवि लामिछानेप्रति कति पूर्वाग्रह भएछ, कति आग्रह छ, एउटा कुरो हेर्न पर्यो, पहिले हेर्न पर्यो।
हो,
रवि लामिछानेको कहाँ संलग्नता छ? हिजो रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकारमा रहँदाखेरि त्यो प्रमाणित थियो कि थिएन, त्यो पनि हेर्नु पर्ला। त्यो हेर्नु पर्ला नि, त्यत्तिकै हावडा तालमा त बोल्ने कुरा हुन्न होला।
भनेपछि मौसम मिल्यो भने
त्यो
मौसम मिल्यो
तपाईँ सरकार बन्नुहुन्छ नै?
हुँदाखेरि यहाँ सुन्नुहोस्, काङ्ग्रेस एमाले असफल हुनुभयो, अहिले केपी ओलीको सरकार देशमा असफल भयो।
नेताजी, म तपाईँलाई मौसम मिल्यो भने सरकार गठन गर्नु गर्नु नेताजी सुन्नुहोस् न,
अब असफलताबाट देश चाहिँ झन् टाट, झन् चाहिँ एकदम सिस्टम विहीन अवस्थामा गइसकेपछि
भयो भने
भयो भने।
केपी ओलीले नै हात जोडेर प्रचण्डज्यू सरकार चलाउनु पर्यो, देश खतम बनाएँ मैले भनेर आउनुहुन्छ, त्यो दिन सरकार बन्छ यो देशमा।
ल हामी दुईजना वक्ताहरू, सरकार र प्रतिपक्षमा रहेका दुईजना वक्ताहरूको तर्कातर्की बहसले के निष्कर्ष निकाल्न सक्छौँ त भन्दा तत्कालै समस्याको समाधान निकाल्न सक्ने गरी न सरकार पक्ष छ न प्रतिपक्ष छ भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ। प्रतिपक्षमा बसेर जतिसुकै उफ्रिँदा पनि भ्याकुताको धारै नपुग्ने एकातिर खतरा रहिराखेको देखिन्छ भने अर्कोतिर सरकारमा बसेर मैले यो गरेँ त्यो गरेँ भनिराख्दाखेरि भ्यू टावर देखाएर गिज्याउन पनि छोडेका छैनन् जनताले भने कुलमानलाई हटाएर 18 घन्टाको लोड सेडिङ फर्काउन लाए भनेर जनताले विश्वास गर्नतिर लागिसकेका छन्। जतिसुकै प्रश्नोक्ति दिए पनि सरकारलाई फलामकै चिउरा चपाएको जस्तो भइराखेको छ। यही विषयको समीक्षा गर्दै वक्ताद्वयलाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी क्रस फायरबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,